सुदन गुरुङको जुन खालको सक्रियता उत्साह देखिन्छ,
यहाँ बाँधेर ल्याएको साङ्लो लाएर हामी नबिर्स्यौँ, तिमीलाई लाज लाग्दैन? झाँको झार्छन्। बालेनले पनि 5 वर्ष खायो भने यिनीहरू पनि 5 वर्षपछि स्वतर भए दिँदैनन्। अहिलेसम्म चालेको कदमहरू ठिक छ, यो पक्का हो है। यो केही बाह्य शक्तिहरूले युवा शक्ति भनेर कन्जर्भेटिभ युवा दल अब नयाँ त्यसको जन्म हुन्छ भन्ने छ। लठुवाहरू पुष्पकमललाई भने लठुवा, अब स्विमिङ पुल राखेर पनि यहाँहरूले यहाँ खाने पानी छैन होइन। अब त्यो त थाहा छ, तर कि यो त मेरो होइन छोरीको भन्छ, जेल जाने भए छोरी जाने हुन्छ। धेरै नै काम गरिसकेको छ। जयणा लगेर राखिदिने, 6 महिना 8 महिना 10 महिना तल नलागिन्जेल नयाँ भर्ती गरिदिने, नयाँलाई दिने। दुधले धोएको भनेर रवि लामिछाने बालेनहरूलाई बालेनको त दुधले कहाँबाट दाढीमै त्यहाँ भिज्नै पाउँदैन। ज्ञानशाहीले बोल्ने भएपछि जारा जुर्ग हेर्ने भयो। अब त चीन चाहिँ पहिलाको भन्दा धेरै सक्रिय हुने अवश्यम्भावी नै छ। राजा ज्ञानलाई झ्याँकुटी पारेर लैजाऊ न, नक्कु लान्छौ कि भद्रगोलमा लान्छौ मैले भने।
विशेष महाधिवेशनको बाटोमा नेकपा एमाले अगाडि बढेको छ।
रामबहादुर थापाले जे बोले सदनमा त्यो ओलीको भनाइ हो, त्यो पूर्ण रूपमा। ईश्वर पोखरेलको चान्स फेरि बढ्यो। विद्यालय अहिले दिउँ भन्दाखेरि त्यतातिर माहौल बढ्यो भने ईश्वरले पनि सपोर्ट गर्छन्। शेखर कोइराला उनी अवसरवादी देखिए, लुच्चा देखिए यस कुरामा। नेपालमा राजनीतिक स्थायित्वको लागि राजाको आवश्यकता छ। पार्टी चाहिँ मानसिक रूपमा फुट्छ, फुट्न थालिसक्यो। परराष्ट्रमा झन्झन प्रश्न चिन्ह ठुलो हुँदैछ। यो सरकार अनौठो किसिमले आयो हो नि त। गगन थापाले कङ्ग्रेसमा बुलन्द काम गरेका छन्। दुःख पाएका रवि लामिछानेलाई नेपालभर नचाह त हो नि त। त्यस्तो त्यो हदमा त यिनीहरूले अरूलाई गर्दैन थिए। बालकृष्ण खानकै केस छ। अब ओलीमाथि लाग्ने कैयौँ उपाय त छन्, मुद्दाहरू छन्, भ्रष्टाचार सम्बन्धी अनेक उनले संरक्षण गरेका केसहरू कैयौँ छन्, उनी पर्छन् भन्ने देख्छु म। म आँट गर्छु भने तिमीहरू त यस्ता त्याग गरे लोकतन्त्रलाई बोलेन नि त। र नेतृत्व परिवर्तन हुन्छ, कङ्ग्रेस पनि सशक्तै हुन्छ। प्रमाण देखाएको छैन। सहकारी ठग त भने हो नि त। यी प्रतिपक्ष सशक्त रूपमा आउँछन्।
सकिने कि सचिने, सचिने कि सकिने।
सच्ची नै।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक, वरिष्ठ पत्रकार प्रोफेसर पि खरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। नयाँ जनादेशसँगै संसदका गतिविधिहरू पनि सुरु भएका छन्। सभामुख छान्ने प्रक्रिया पनि आज सम्पन्न भएको छ। सत्ता पक्ष र प्रतिपक्षको अनुहार सदनभित्र कस्तो होला भन्ने धेरैको जिज्ञासा छ। यो सदनलाई तपाईँले कसरी हेर्नुभयो? सरकारका काम कारबाहीहरू कस्ता खालका छन्? प्रतिपक्षहरूको हैसियत कुन खालको छ अहिले? वर्तमान अवस्थामा प्रतिपक्षको राजनीतिक वैचारिक हैसियत कस्तो खालको हो बताइदिनुहोस् न। गणितको त सबैलाई थाहा छ, मैले खालि राजनीतिक र वैचारिक हैसियतको कुरा गरेको।
अब दुई तिहाईको सरकार चाहिँ यो पहिलो पटक भयो हो 16 सालपछि। वो पहिला माओवादी एमालेको एकीकरण, कथित एकीकरणलाई म नगने त्यो बेला नि छन् त एक प्रकारको दुई तिहाई नै को सरकार यो हो खास 16 सालपछि। अब यो सरकारलाई चाहिँ ठुलो फाइदा के हो भने के के गर्नुहुन्न भनेर विगतका सरकारहरूबाट थाहा हुने हो। 16 सालदेखि अझ 7 सालदेखि के के गर्नुहुन्न भन्ने यो ठुलो पाठ हो। त्यो र दुई तिहाई आएपछि लाई साह्रै कम्फर्टेबल मेजोरिटी हुँदाहुँदै यिनीहरूमा केही अन्यल छ, अनुभव छैन र यिनीहरूले चाहिँ आफूभन्दा बढी अनुभव भएको र जानकारी पाएकोलाई चाहिँ समावेश गर्न चाहेनन्। त्यो देखिएको छ, त्यो गलत हो त्यो चाहिँ, किनभने आफ्नो सीमा जे छ त्योभन्दा माथि नजाने, अरूलाई चाहिँ हैकम गर्न सक्छु भने यस्तो गर्नुहुन्न। कोही पनि व्यक्ति, एक व्यक्ति वा एक समूह वा एउटा दल आफैमा निपुण त हुँदै हुँदैन भने अनुभव कम छ, यसमा चाहिँ विचार पुर्याओस्। अहिलेसम्म चालेको कदमहरू ठिक छ। अब ओलीलाई चाहिँ नियम विपरीत हो भन्ने छ। मलाई त नियम विपरीत होला जस्तो लाग्दैन, तर मलाई लागेर भएन नि त। सर्वोच्च छँदैछ नि, उसले निर्णय गर्छ। बीपीको पालामा पनि सर्वोच्चले सरकारी निर्णयहरू उल्टाइदिएको छ। पछिका सरकारहरूमा पनि गिरिजाप्रसाद कोइरालाको समयमा पनि टनकपुर केसमा के भन्यो, सम्झौता हो कि सन्धि होमा के भयो त त्यहाँ? सर्वोच्चले त हराइदियो नि त, होइन? त्यस कारणले त्यसमा अप्ठ्यारो मान्न पर्ने स्थिति पनि छैन।
यदि यो चाहिँ नियमसङ्गत भएन भने पनि अब ओलीमाथि लाग्ने कैयौँ उपाय त छन्, मुद्दाहरू छन्, भ्रष्टाचार सम्बन्धी अनेक उनले संरक्षण गरेका केसहरू कैयौँ छन्, उनी पर्छन् भन्ने देख्छु म। अहिलेलाई छुटकारा पाए नि केही छैन इत्यादि कारणले मलाई के लाग्छ भने अहिलेसम्म उनीहरूले गर्न खोजेका काम कारवाही सबै ठिक छ र योभन्दा अगाडिका सरकारसितको दाँजोमा हेर्दा त धेरै नै काम गरिसकेका छन्। अब उनीहरूले ब्युरोक्रेसीमा हेर्न पर्यो। 35 वर्षदेखि यता काङ्ग्रेस र एमालेको एक छत्र ब्युरोक्रेसी अनि सङ्गठन र सङ्घको नाममा कर्मचारीहरू आन्दोलन सिंहदरबारभित्रै गर्ने अब हैन। अब त्यो 60 वर्षीय नियम ल्याउने कि नल्याउनेमा मुख्य सचिवकै हात देखियो नि त्यहाँ त, अरू के को कुरा होइन, निर्णय एउटा अर्को थपेर ल्याउने यो मुलुक बनाइसकेछन्। अब त्यहाँबाट उनीहरूलाई सहयोग चाहिँ खास हुँदैन, जता घुमाए नि हुन्छ कुरा त। अनि त्यस कारणले त्यहाँबाट उनीहरू सचेत हुनुपर्छ, उपाय छन् भनेदेखि उनीहरूलाई हटाउनुपर्छ। कि ठाउँमा त राख्नुहुन्न, यो पक्कै हो, आफूलाई विश्वास लागेका मान्छेलाई। अब कि ठाउँमा हुन्न भन्दाखेरि मैले धेरै यहाँ व्याख्या नगरौँ, उनीहरूले जानेका छन्, उनीहरूका सल्लाहकारले जानेका छन्, तर आम दर्शकलाई चाहिँ सम्झना दिलाएको जयणा लगेर राखिदिने, 6 महिना 8 महिना 10 महिना तल नलागिन्जेल अरू नयाँ भर्ती गरिदिने, नयाँलाई दिने, भर्ती गर्नलाई समय लाग्यो भने अर्कोलाई दिने। र यो सरकारले कम्तीमा दुई पटक सार्वजनिक रूपमै राजनैतिक नियुक्ति पाउनेहरूले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिउन् भन्ने अभिव्यक्ति दिएको छ, जुन सही हो। किन यो सरकार अनौठो किसिमले आयो हो नि त, नियमित रूपमा त 84मा चुनाव हुनुपर्ने, त्यो जेनजी आन्दोलन नभए भए आज हामी के भनिरहेको हुन्थ्यो सरकारले, हामी त म्यान्डेट लिएर आयो भन्थे, आखिर म्यान्डेट के रहेछ त थाहा भयो नि त। त्यसैले यो सरकारले पनि, अहिलेको बालेनको सरकारले पनि एक वर्षपछि त्यत्तिकै दुई तिहाईकै सपोर्ट छ नठान्नु। पिपीको टाइममा पनि थिएन, 17 साल पुगिन्जेल बिपीको त्यस्तो पपुलर भोट थिएन, तर दुई तिहाई त थियो। त्यसैले अहिले ठिक छ, राम्रो छ गर्ने, हाम्रा र राम्रा चाहिँ तिमीहरूले पनि गर्लौ भन्ने सङ्केत मिलेको छ। सुशीला कार्कीले दिएका नियुक्ति तिम्रो सहमति बिना गरेका छैन र उनको नियुक्तिदेखि यिनीहरूले गरेका थोरै नियुक्ति त भएको छ नि अहिले, मैले किन नाम उल्लेख गरौँ, त्यो कि नेपो नियुक्ति हो कि भने हाम्रा भनेर ल्याएको। कुनै पनि फिल्डमा यिनीहरूले जो जो देखाउँछन्, 15 वर्षको अनुभव भने, 20 वर्षको अनुभव भने, यहाँ 30औं वर्षको अनुभव भएका त्यही क्षेत्रका अरू मान्छे छन्, खाँटी दलमा नलागेका छन्, उनीहरूलाई बिर्सिने अनि उनीहरू मान्छे होइनन्, अनुभवै होइनन् भन्ने राम्रो लिने हो नि त। त्यसमा चाहिँ नचुक्नु, यही दुई तिनवटा चुकेर केही छैन, तर राम्रातिर नगएर हाम्रातिर यिनीहरू गएका छन्। मन्त्रीहरू अरू यहाँ सांसदहरू बनाउँदाखेरि हाम्रा त गर्नै पर्यो, तर अरूमा नगर्नु। के बालेनभन्दा यहाँ पूर्वाधार इन्जिनियरिङको कुरा आयो भने अरू छैन होला त नेपाल त, उनी प्रधानमन्त्री भए उनलाई मान्ने एउटा हो, सहयोग लिने बेला त उनलाई चाहिँ सिकाउने, अहिले पनि पढाउने त होला नि नेपालमा। मेडिकल साइन्समा पनि त्यस्तै होला नि, छैन होला र मेडिकल लाइनमा कोही नर्सरीबाट आयो होला, उनीभन्दा जान्ने अरू छैनन्। त्यो ध्यान दिनुपर्छ, नत्र समग्रमा अहिले सुरुवाती आन्तरिक मामिलेमा राम्रो छ, परराष्ट्रमा झन्झन प्रश्न चिन्ह ठुलो हुँदैछ। यिनीहरू बाहिरबाट प्रभावित छ कि छैनन्, बाहिरको एजेन्डा यहाँ ल्याउँछन् कि ल्याउँदैनन्, ल्यायो भने मुलुक भासिन्छ इत्यादि भन्ने प्रश्न चाहिँ धेरै छन्। नेपालीहरू सचेत भएले अब सरकार पनि सचेत होस् भन्ने, अरू के भन्ने र। अब परराष्ट्रमा खास बोलेकै छैन। एउटा लठुवा मन्त्रीले भने, नाम त थाहा छ, मैले लठुवा मात्र भनेपछि नाम किन लिउँ भनेर संविधानमै छ नि भनेको छ। परराष्ट्र नीति के भने संविधानमा छ, त्यसै तिमीहरूले अरू बोल्नै परेन, संविधानमै छ सबै चिज, किन भन्न परेन? समाजवाद भनेको छ, त्यही अनुसारको नीति तथा कार्यक्रम ल्याए भइहाल्यो। यस्तो अभिव्यक्ति दिनुहुन्न, अलि सचेतै भएर दिनुपर्छ। त्यसैले समग्रमा हामीले राम्रै र अघिल्ला सरकारहरू हेर्दाखेरि त यो धेरै राम्रो देखिएको छ। आज मैले राम्रो भनेको आकाङ्क्षा बढेको छ, हेरौँ न त, अवसर दिनुपर्छ, अरू उपाय नै छैन।
यो सरकारको कुरा यो भयो। अब प्रतिपक्षको कुरा चाहिँ विशेष अर्थपूर्ण हुन्छ लोकतन्त्रमा भनिन्छ होइन। अब प्रतिपक्षका नेता, एमालेका नेता, सांसद रामबहादुर थापा बादलले जुन खालको अभिव्यक्ति सदनमा दिए, त्यही कारण नेकपा एमाले आज विशेष अधिवेशनको तहमा पुगेको छ। आन्तरिक द्वन्द्व त्यो कारणले पनि बढेको छ। त्यसै पनि एमाले आन्तरिक द्वन्द्वमा, त्यसमाथि बादलको त्यो अभिव्यक्तिपछि झन् ठुलो अन्तर्कलहमा फसेपछि विशेष महाधिवेशनको बाटोमा नेकपा एमाले अगाडि बढेको छ। महाधिवेशनले ओलीलाई अध्यक्ष बनाएको धेरै दिन बितेकै छैन, विशेष महाधिवेशन गर्नुपर्ने अवस्थामा एमाले पुगेको छ। एमाले र प्रतिपक्षको भूमिका, एमालेको प्रतिपक्षको भूमिका अभिव्यक्ति बादलको नभनौँ, एमालेकै भनौँ त्यो, किन त्यसैले एमाले अहिले अर्को ढङ्गले गिजलिएको छ। यसलाई कसरी लिनुभएको छ एमालेको अवस्थालाई तपाईँले?
त्यहाँ चुनावमा सर्वनाक हार भएपछि त्यो एकदम उकुस मुकुस भइरहेको थियो अनि विगतलाई गाली गर्न थाले। हुन त विगतमा यिनीहरूले सर्वसम्मतिबाट ओलीलाई एक किसिमले सर्वसम्मति भनौँ, ईश्वर पोखरेललाई पाखा लगाएर यिनीहरू भएका हुन्, सभापति बनाए, अरू यो कार्यकारी समिति भने अधिकांश उनीहरूकै आएको थियो ओलीकै। अब अहिले हार भएपछि ओलीतिर औँला ठडाउन लाग्यो। पहिल्यै उनीहरूले साहस गरे भए, पहिले नै उनीहरूले यसरी भएन भनेर सचेत गराए भए ओलीको त्यस्तो हाबी नै हुँदैन थियो, हुँदै हुँदैन थियो।
यो अवस्था पनि हुने थियो कि थिएन?
अब अहिले भइसकेपछि त्यहाँ एउटा सानो एक्सक्युज चाहिएको थियो। अनि रामबहादुर थापाले जे बोले सदनमा, पहिलो यो सदनको यो अधिवेशनको लाई सम्बोधन गर्दाखेरि एमालेको तर्फबाट बोल्दाखेरि त्यो ओलीको भनाइ हो त्यो पूर्ण रूपमा ओलीले नै उनलाई कार्यवाहक दिएको हो नि त। अनि त शङ्कर पोखरेलहरू सधैँ हामी चाहिँ ओलीको पछि लाग्ने, अहिले उनलाई दिने भन्ने जस्तो कुरा गरे। अब अहिले रामबहादुरले त्यहाँ ओलीले बनाइदिएको संसदीय दलको नेता अनि उनकै अध्यक्षतामा उहाँ के मिटिङ बस्यो, बस्दाखेरि यो चाहिँ एमालेको नीतिअनुसार होइन भन्यो। अरू गाली गरे यो गरे उहाँले सच्याउनु भयो भन्ने आएको छैन। यसले के देखिन्छ भने ओलीको भनाइ त्यही हो। र यदि ओलीको विगतलाई हेर्ने हो भने यिनीहरूले विशेष सम्मेलन आयोजना गर्यो भने पार्टी चाहिँ मानसिक रूपमा फुट्छ, फुट्न थालिसक्यो मानसिक रूपमा। अरूमा चाहिँ त्यसै नफुट्ला, किन सानो छ, धार्ने नै पुग्दैन, नफुट्ला। बादलले किनभने महेश बस्नेतले जे बोल्ने गरेको थियो अलिकति सम्हालेर बोल्यान हो बादलले, अरू के छ र? यी जेनजी भने आतङ्ककारी हुन्, आतङ्ककारी हुन्, आतङ्ककारी हुन् भनेपछि त्यसको केही दिनपछि ओली झुल्किएपछि, अन्डरग्राउन्डबाट झुल्किएपछि, भद्रपछि उनी झुल्किएपछि अनि बहादुर छोरो त यही एकजना मात्र रहेछ भनेर सबै यी नेताहरूको सामुन्ने भने होइन उनले, यही महेशै बस्नेत रहेछ भनेर जेनजी आतङ्ककारी भनिसकेपछि बादलले पनि त्यसैलाई अलिक परिष्कृत रूपमा प्रस्तुत गरे हो। उनले भने केही कुरा त सही छ है, सही छ, धेरै नेपालीले लागेको कुरा पनि त्यहाँ उठाएको छ, उठाउन चाहिँ, तर पार्टीभित्र
तर एमाले किन आत्तिएको त? त्यो प्रतिपक्षको त्यो बाटो हो, प्रतिपक्षकै बाटो हो नि त्यो खासमा।
होइन। अनि यसले हो होइन, यसरी जाँदाखेरि अहिले चाहिँ बेला भइसकेका छैन यसरी बोल्ने भन्ने अनि आक्रोश। किनभने विष्णु पौडेल सुरुदेखि नै 2 वर्ष अगाडिदेखि नै विद्यातिर लाग्ने कि विद्या भण्डारीतिर लाग्ने कि यता भन्ने थियो। मैले सार्वजनिक रूपमै दुई चारवटा अन्तर्वार्तै दिएको थिएँ यसमा चाहिँ म आफैले। पछि फेरि ओलीतिर उनी भए यता। अब शङ्कर पोखरेल र विष्णु पौडेलको सधैँ फेरि प्रतिस्पर्धा, उनीहरूको प्रान्तमा पनि जहिले पनि त्यहाँ विद्युत उहाँ कार्यालयमा निर्वाचन हुँदाखेरि पनि उसको र उसको सोर्स लाग्ने ल, यस्तो विद्युतको भने मलाई जानकारी छ, त्यस्तो किसिमको प्रतिस्पर्धा थियो। अब अहिले उनीहरू एकातिर आउने भए आउनेखेरि सम्भव छ, किन सुरेन्द्र पाण्डेहरू त पहिलेदेखि सक्रिय नै थिए। अब सम्भवतः सुन्नमा आएअनुसार उनीहरूका बुद्धिजीवी परिषदका केही सदस्यहरूले मसँग कुरा गरे अनुसार, उनीहरूका प्रगतिशील कानुनकर्मीहरूले भनेअनुसार चाहिँ विद्यादेवी चाहिँ को पृष्ठभूमिमा ईश्वर पोखरेललाई नै दिने अनि पुरानो पुस्ता को पनि प्रतिनिधित्व हुन्छ अनि नयाँ पुस्तामा पनि अब ईश्वर पोखरेल त अध्यक्ष सभापति त भएको छैनन्, यो हुन्छ। गएको महाधिवेशनमा पनि उनको सम्भावना थियो, त्यहाँ डर धाक धम्की सबै देखाएर ओली मात्र भए एक छत्र भए भन्ने छ, उतातिर जान सक्छ। त्यसमा विष्णु पौडेलहरूले पनि समर्थन गर्छन् भन्ने छ,
अब केही रूपान्तरण, केही नयाँ उनीहरूले आफ्नो पार्टीको आन्तरिक जीवनमा यो विशेष महाधिवेशनमा को पक्षमा हस्ताक्षर चलिरहेछ, विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर अभियान सुरु भएको छ एमाले भित्र।
चलेको छ।
यसमा बहुमत भएर विशेष महाधिवेशन हुने स्थिति आयो भने केही त्यस्तो रचनात्मक निर्णय गर्न सक्ने अवस्था छ नेकपा एमाले भित्र?
त्यही मैले भने ईश्वर पोखरेलको चान्स फेरि बढ्यो, पुरानो पुस्ता, तर उनी चाहिँ अध्यक्ष भएर काम बिगार्न नपाएको, म चाहिँ यसरी भन्छु होइन, अनि नपाएको त्यसकारण उनलाई
अब बाँकी काम बिगार्न उनलाई।
अनि ईश्वर पोखरेललाई सपोर्ट गरेको विद्या भण्डारीले गएको आम चुनाव के अरे महाधिवेशनमा, अनि विद्या भण्डारी सक्रिय रूपमा देखा पर्छिन् कार्यक्रममा उनलाई, अनि एउटा वरिष्ठ नेता केही नाम दिन्छन् नि, यिनले दिइहाल्छन् नि, उहाँ बालेनलाई दिए जस्तो वरिष्ठ भनेर दिइहाल्छन् नि, उनी पनि बस्छिन्। अनि भावी दिनमा फेरि अध्यक्ष हुन नपाउने भन्ने छैन, पार्टी अध्यक्षको इत्यादि मिलाउलान्, मलाई यस्तो लाग्छ। तर एउटा लबीले यही टाइम हो, विद्यालय अहिले दिउँ भन्दाखेरि त्यतातिर माहौल बढ्यो भने ईश्वरले पनि सपोर्ट गर्छन् भन्ने सुनेको छु उनीहरूबाट, यो सम्भावना छ। अनि नयाँ अनुहार आउँदाखेरि नेपालीले पहिलाको कुरा बिर्सिन्छ, नयाँ कुरा। अनि विद्या भण्डारी चाहिँ राष्ट्रपति हुने केही समय अघि लोकतन्त्र गणतन्त्र आइसकेपछि यहाँ विदेशीले आयोजना गरेको कार्यक्रममा उनले नै राजालाई पनि केही स्पेस दिनुपर्छ, उनकै भाषा हो यो भनेकी छन्। त्यही बेला राष्ट्रपति भएको बेलामा अहिलेको राजा ज्ञानेन्द्र होइन, अहिले त उनी पपुलर भइसके। अब 7-8 वर्ष अगाडि नै आफ्नो छोरीको विवाहमा निम्ता दिएकी हुन् नि त। भनेपछि त्यहाँ केही सम्पर्क छ र मलाई विश्वास छ केही न केही कन्ट्याक्ट त छ। त्यो कन्ट्याक्ट हुँदैमा त्यो अब चाहिँ राज संस्था आयो भन्दै स्वतः त भन्ने कुरो आएन। तर नेपाली समाजको राजनीतिक संस्कृतिलाई हेर्दाखेरि यिनको सफ्ट कर्नर छ। नेपालमा राजनीतिक स्थायित्वको लागि राजाको आवश्यकता छ। मदन भण्डारीले पनि 47 सालमा चाहिँ स्वीकारेकै हो, बहुदल आइसकेपछि स्वीकारेकै हो भन्ने यो कुरा उठाएकी छन् उनले चाहिँ। र अब अहिले त पृथ्वी सुब्बा यिनीहरू लास, पृथ्वी सुब्बाले त ओली अन्डरग्राउन्डबाट झुल्केपछि ती नै विष्णु रिमालतिर हेरेर तपाईँले गरेर त हो नि, मैले यो अनलाइनलाई चाहिँ रोक्न खोजेकै होइन, मैले डिजिटल सेवाहरूमा प्रतिबन्ध लाउनै खोजे होइन, मैले सिलेक्ट डिजिटल फोरममा अघि, तर तपाईँले गरेर त हो नि भनेर विष्णु रिमालले देखाए, तपाईँले पटक पटक ताकिदा गर्नुभयो अनि मात्र मैले क्याबिनेटमा लगेको छु भने हो उनले। त्यसकारण अब उनी त ओलीसित चित्त बुझेको थिएन उनलाई, तर ओलीकै शक्ति भएले मन्त्री त हुनु पर्यो भनेर बसेका उनी र विष्णु पौडेल लाएपछि यो विशेष सम्मेलन हुन्छ मेरो विचारमा। अनि भएन भने फेरि बोलाउने के कारणले भएन भनेर यो हुन्छ र नेतृत्व परिवर्तन हुन्छ। साह्रै व्यावहारिक देखियो। यो के देखियो भने ओलीलाई सम्मानजनक किसिमले हैन अवतरण गर्ने मौका पनि दिउँ भने त्यो राम्रो हो। त्यो गर्न जस्तै गगन थापाले कङ्ग्रेसमा बुलन्द काम गरेका छन्, उनको विरुद्ध शेरबहादुर देउवाले नै यो खाडलमा पुर्यायो हो नि त, बोलेका छैनन्, भाउजूको बारेमा नि खास बोलेका छैनन् होइन। अध्यक्ष भइसकेपछि त दायित्व अर्कै हुन्छ नि त। त्यस कारणले अब कङ्ग्रेस पनि सशक्तै हुन्छ, एमाले पनि सशक्तै हुन्छ। शेखर कोइराला चाहिँ पहिलेदेखि हिन्दू राष्ट्र र राज संस्था त चाहिन्छ भन्ने कोइराला पुरा परिवार आँट नगर्ने मुसा जस्तो क्या, यसो बाहिर आउनु खोज्यो मान्छे देखेपछि फेरि भित्र जाने त्यस्तो भयो। पछिल्लो समय पनि यता कि उता भएको थियो कि नि, आफै अध्यक्ष भइहाल्छु कि प्रकाशमान सिंह शहीदले मलाई बनाउँछन् कि, मैले शहीद किन भने नि अरू त छँदैछन् नि देउवा पक्षका, बरु मेरै चान्स हुन्छ भनेर मौका मात्र हेरे। अवसरवादी भन्छ, माया गरेर भन्यो भने मौकावादी भन्छ, उनी अवसरवादी देखिए, लुच्चा देखिए यस कुरामा। र अहिले 2 दिन जति यता चाहिँ फेरि गगन स्थिति हेरे सबै, अनि गगनलाई हामीले नकार्नु हुन्न भन्नेमा गएको जस्तो देखिन्छ। आखिर टिकट त गगनकै सिग्नेचरबाट ल्यायो हो नि त, अनि म न उता नि होइन यता नि होइन भनेर लिङ्गविहीन भएको जस्तो त होइन नि त, उनले त्यसो गरे। अब तर यदि गगनलाई स्वीकारे भनेदेखि गगनलाई स्वीकार्यो भनेदेखि सशक्त रूपमा अगाडि जान्छ कङ्ग्रेस। र मैले पहिला नि एक दुईचोटि भनेको थिएँ, अहिले पनि भन्छु, गगन सभापति हुने अगाडि विगत 3 वर्षदेखि यता निरन्तर रूपमा 4 वर्ष भयो निरन्तर रूपमा गगनका धेरै त्रुटिहरू थिए, म आलोचना गर्दै आएको मान्छे। र उनी महासचिव को पदमा निर्वाचित हुँदाखेरि एक महिना जतिमा उनीहरूको कार्यकर्ताले कार्यक्रम गरेर चाहिँ एउटा होटेलमा, त्यो होटेलमा म पनि पुगेको थिएँ। मसँग भएको एकजना विदेशी थिए अनि उनीसँग एउटा महिला पनि थिए, महिला काङ्ग्रेस नजिकै रहेछन्, उनले बधाई दिन जाउँ न भने म पनि गएँ। मैले त्यो बेलामा गगनलाई महासचिवज्यू बधाई, म तपाईँको नियमित आलोचक पत्रकार पि खरेल हुँ भने हाँसे। हाम्रो त भेट भएको थियो नि एकचोटि बीबीसीको कार्यक्रममा हामीसँगै थियौँ भनेको थिएँ। म त आलोचक, तर अहिले उनले यस्तो अप्ठ्यारो समयमा आखिर कन्भिन्स गएर नेपाली कङ्ग्रेसका मेजोरिटीलाई लिएर उनी निर्वाचित भएको हो नि त, टिकट त उनले सही गरेर दिएको हो नि त, सभापति भइसकेपछि सकभर मिल्नै खोज्या हो। त्यसले हामी वरिष्ठ भने ल खाऊ, वरिष्ठ त अहिले नेपालीले हेर्ने खोजेको छैन, त्यसैले त उहाँ दुई तिहाई अर्कोले लगायो नि इत्यादि कारणले उनको हुन्छ। अर्को कुरो अब कति घृणित काम ती भित्रबाटै भइरहेको देख्छु भने गगनलाई खसाल्नलाई अर्जुन नरसिंह केसी ससुरा उनको भन्छन्। म आफैले के भन्छु नि, पहिला कोइरालाहरूलाई, सुशील कोइरालालाई के त्यही कोइरालाकै नातेदार भएर न पा हुन्, नत्र अरू ओहो गजब गर्यो, फलाना ठाउँमा यस्तो बोल्यो यो गर्यो, केही त थिएन नि त होइन एउटा। अनि त्यहाँ काङ्ग्रेसमा जो जो उप प्रधानमन्त्री भए उनीहरूकै नातेदार हुनुपर्ने कि शैलजा जस्तो हुनुपर्ने कि सुजाता कोइराला हुनुपर्ने। कैयौँ महिला कङ्ग्रेसको नामै नल्याए बेलादेखि आर्जु देउवाले कहिले काङ्ग्रेसको नाम ल्याएको थिएनन् होला सायद देउवासित बिहा गर्ने अगाडि। उहाँ डिला शर्माहरू त उहिलेदेखि लागेको हो नि त। अब उनीहरूले मन्त्री त पाउनु सक्दैन, यिनी त ओहो छानेको मन्त्री, अहिले योले नि भोलि चाहिँ हजुरबा जुद्ध शमशेर जस्तै म पनि प्रधानमन्त्री हुनेमा लाग्ने, चुपो लाएर काङ्ग्रेस बस्ने इत्यादि थियो नि त है। त्यस्तो संस्कार कुसंस्कार भए ठाउँमा अर्जुन नरसिंह भने चाहिँ देउवाभन्दा सिनियर। मैले हेर्दा युनिभर्सिटीमै मै कलेजमा हुँदा ओहो उहाँ अर्जुन दाई भन्थे नेवी सङ्घका, र मैले चाहिँ ध्यान आकर्षण गर्नलाई यहाँहरू सबैलाई भने कुनै दलको सदस्य कहिल्यै भइन, चाहेको भए मजाले हुन्थ्यो र पद पनि पाउँथे। किन मेरै क्षेत्रमा जो जसले विभिन्न नियुक्ति वा के के पाएछन् नि तिनीहरूभन्दा म तत्काल रूपमा उनीहरूको योग्यताभन्दा मेरो माथि छ, यो त म भन्छु नै। तर नगएको मान्छे त्यो बेलामा नि कलेजको डेजमा भने 26 साल 28 साल 29 साल है त्यो चन्द्र कलेजमा पढ्दा ओहो अर्जुन भनेर भन्थे। अनि त्यसपछि रामशरण महता हुन्, उनी त्यो बेलादेखि सङ्घर्ष गरेर आएको, 17 सालमा पनि झन्डा बोकेर गएकै हुन् होइन, काङ्ग्रेसलाई सपोर्ट गरेर। अब पछि पञ्चायतको टाइममा जन्म सङ्ग्रहपछि पञ्चायत कस्तो हुन्छ एकचोटि हेर्नु न त भनेर टेस्ट गर्नलाई गणेश मानले पठाएको, उनले जिते मन्त्री भए। 48 सालमा टिकट खुरुक्क गणेश मानले दिए, सबैले दिए। उनी यो ठुला नेता पछि त्यो पुस्तामा सबैभन्दा वरिष्ठ भएर गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेश मानले कहिले उनको आलोचना गरेनन्, कहिले गरेनन्, अरूको आलोचना पनि गरेका छैनन्, अरूलाई त गन्दै नगने, यिनीहरूले त गनिनेमा पर्यो तर ठिक भने भ्रष्टाचार गरे, यिनले यसो गरे उसो गरे भनेर नाम त्यस्तो सुनिँदैन। अब त्यस्तोलाई दिँदा अहिले चाहिँ पटक पटक चुनाव जित्या पनि हुन्, पछि नुवाकोटबाट हार्या हो, त जित्या पनि त हुन् नि होइन। त्यो एकचोटि दुईचोटि हार्दैमा कृष्णप्रसाद 16 सालमा नै हारे पनि निर्वाचित प्रतिनिधि सभाको सभामुख बनाइयो, कुरा त यस्तो छ नि त, उनले पनि खाए होइन। त्यसकारण यहाँ अहिले काङ्ग्रेसभित्रको त्यो खेचातानी पछि सुल्झिन्छ होला, उनीहरूलाई नि फाइदा हुन्छ होला। अहिले डर के हो भने यदि गगन थापाकै नेतृत्व अगाडि बढ्यो भने अर्को दिशातिर जान्छ भने कोइरालाहरूको पकडमा हुँदैन भन्ने आयो। र कोइराला नजिकको अहिले देउवा नजिकका जो जो छन् तिनीहरूका परिवारजनहरू उनीहरूको दोस्रो पुस्ताको पकडमा नआउने हो भन्ने डर हो। यो त अर्कै माहौल बन्छ। त्यसमाथि त्यो सहयोग गर्नलाई त अर्जुन नरसिंह प्रतिपक्षी दलको नेता भयो भने त उनको। र उनी नेता, प्रतिपक्षी दलको नेता हो भने बालेन शाहसित उनी अदबका साथ बोल्ने मान्छे छन्, तर यसो हेर्दाखेरि हाउभाउले नै बाबु अब यसो गर्नुपर्छ भन्ने किसिमको हुन्छ। त्यो आँखा जुदाएर त कुरा गर्न सक्छ नि त राम्ररी। त्यस्तो अब अहिले यदि म आफै चाहिँ भन्छु कि उनीहरूको हितको लागि एकजुट भएर अगाडि देखियो भने शेखरहरूको स्ट्यान्डिङ पोजिसन त छ, त्यो त मान्नुपर्छ। जस्तै अहिले बालेन देख्यो भने त मन्त्रीज्यू मै भन्छु, म त यसो के गर्छ भनेर भन्दिनँ नि त, होइन र? तर के यो त भन्नुपर्छ हो, चुनावबाटै आयो हो, उनलाई कहिले भेट्या नि छैन, अब भेट्न पाऊँ भन्ने दरखास्त पनि हालिँदैन, नत्र अलिकति छन् हामी जस्तोसित सल्लाह लिनु पऱ्यो नि भन्न त जानेको छु नि, कुनै हालतमा भन्दिनँ है। त्यसकारण मलाई लाग्छ कङ्ग्रेस पनि सोझिन्छ। अनि एमालेमा अहिलेको कुरा गरिहालेँ। अब त्यसपछि राप्रपामा निर्भीक गएको प्रतिनिधि सभामा तीनजनाले राम्ररी बोल्थे, एउटा राजेन्द्र लिङ्गदेन, एकजना गगन थापै हुन्। कङ्ग्रेसमा कसले बोल्थ्यो भन्दाखेरि उनले बोल्ने, तर्कसङ्गत कुरा, चर्को कुरा गर्ने, अब सधैँ बोले ठिक हुन्छ भन्दिनँ, अब प्रमाण देखाएको छैन, सहकारी ठग सहकारी ठग त भने हो नि त, मूर्ति चोर मूर्ति चोर भनेर राजा ज्ञानले भने त हो नि त, होइन? त त्यस्ता त्रुटिहरू हुन्छन् होइन, त्यो भने हो होइन। अनि मैले चाहिँ भन्थेँ तिमीलाई लाज लाग्दैन, आफ्नै सरकार छ, आफ्नै गृहमन्त्री छ, राजा ज्ञानलाई झ्याँकुटी पारेर लैजाऊ न, नकुल लान्छौ कि भद्रगोलमा लान्छौ, मैले भनेको थिएँ। तर त्यो व्यक्तिले आज होइन गगन थापा नै हो अहिले सम्हाल्न नसक्ने। त्यसपछि अब विश्व छँदैछन् होइन, प्रदीप पौडेलहरू सबै छन्, उनीहरूले अगाडि बढायो भने त्यसको हित, म टाढाको मान्छे त्यो दलतिर कहिले लागेकै होइन भन्छु भने उनीहरूले गरून्। अब ज्ञानेन्द्र शाही उनीहरूको बोल्ने त राप्रपाले त्यहाँ चर्को पनि बोल्ने, तर्कसङ्गत कुरा गर्ने युवा छन्, उहाँ जुम्लाबाट दुई पटक चुनाव मजाले जितेका छन्, यत्रो लहर आउँदाखेरि पनि होइन र? भन्दाखेरि उनीहरू अपोजिसनमा हुँदाखेरि एकजुट हुँदा मुद्दा त कर्मचारीले दिइहाल्छन्, यसरी निर्णय गर्यो यो गर्न लाग्यो भनेर। कानुन कर्मीहरू उनीहरूकै छन्, यसरी प्रस्तुत हुने भनेर त्यसपछि झाँको झार्छन्, अपोजिसनको काम त्यही हो। अनि हामीलाई चाहिँ सरकारले उनीहरूले सचेत गराइरहन्छन्, सरकार अगाडि बढिरहन्छ भन्नेमा होइन भने सरकारका त्रुटिहरू देखिन थालेर इत्यादि भने आजको माहौल नहेर्नु है। अस्ति 21 गतेपछि भने 23 गतेपछि का जे जे कुरा आए त्यो बेलामा रास्वपाको जति माथि थियो त्यत्तिको अहिले छैन, त्यस कारणले खस्किन्छ स्वाभाविक रूपमा। विचार उनीहरूले पुर्याउन्, यी प्रतिपक्ष सशक्त रूपमा आउँछन्। अर्को हिउँदसम्म आउनु 6-7 महिना दसैँसम्म तिहारसम्म यिनीहरूकोले पनि स्पेस पाउँछन् भने सरकार ठाउँ ठाउँमा खुम्चिन्छ भन्ने मलाई लागेको छ। सबै अहिले व्याख्या नगरे नखुम्चियोस्, आम नेपालीलाई राम्रो होस्, तर प्रतिपक्ष सशक्त हुन्छ। त्यसपछि हर्क साम्पाङ उनको दलको सङ्ख्या अहिले त 4-5वटा मात्र छ है, के अरे होइन 7वटा, राप्रपाको पो 4-5वटा भने।
7वटा।
अब त्यति भयो नि विस्तारित हुँदैछ उनको विस्तारित। र हर्कले चाहिँ पहिला दुईवटा राम्रो कुरा गर्ने, 5वटा अन्टसन्ट बोल्थे, अहिले चाहिँ 5वटा राम्रो दुईवटा चाहिँ अन्टसन्ट अहिले पनि बोलिरहेछ। त्यसो बोल्नुहुन्न होइन, धरातलमा बस तत्कालै करेक्सन गर्ने ठाउँमा किन बोल्ने? बोलेनन् भने नि उनले उठाएका धेरै कुरा त राम्रो छ, चर्को रूपमा पुनले निकाले जस्तो महावीर पुनले जे विषय उठाउँछन् उनी चाहिँ उनको शैली आफ्नै खालको छ, मजेदार छ, यिनी चाहिँ चर्कै कडै गरी, तर त्यस्तै मुद्दा खरो मुद्दा त्यहाँ भिजेर जनतामा अनि अझ व्यापक मुद्दा उठाउने क्षमता छ। उनी पनि ढिला कि चाँडो एउटा जस्तोसुकै हाम्रो दोस्त हो यो भने पनि त्यही दलमा भएको राष्ट्रसभामा हुनेवाला हो नि त, बालेनहरूसँगै कुरा नमिल्या त हो, त्यो उनलाई घोच्या छैन होला र उनको बानी आनी त हामीले थाहा पाइसक्यो नि त। उनी पनि प्रतिपक्षमा राम्ररी लाग्छन्, थर्काएर प्रोजेक्टहरू पनि लिन्छन्, धरानलाई मात्र होइन उनको दल त विस्तारित हुँदैछ, अन्त अन्त पनि उनले जान्छन्, धेरै जसो पहाडी एरियामै जान्छन्, यति मात्र भन्छु।
अब यो सकिने कि सचिने, सचिने कि सकिने भन्ने बहस चाहिँ राप्रपामा पनि चलिराखेको छ।
सच्ची नै हो।
सचिने कि सकिने, आउने निर्वाचनसम्ममा के हुने भन्ने प्रश्न रविन्द्र मिश्रले सार्वजनिक रूपमा सोधिरहेका छन्। त्यहाँ चाहिँ सचिन बाँकी के छ, सकिने अवस्था कसरी आयो पि खरेल सर, यसलाई कसरी?
नयाँ माहौल आयो भनेदेखि नयाँ माहौल है, आन्दोलन गर्ने माहौल भने आन्दोलन हुने गरी आयो भने म भन्न सक्दिनँ, नत्र रासोपा पनि योभन्दा बढी सिट आउँदैन, जति जति राम्रो काम गरे आउँदैन, यो म पक्का भन्छु है। तर त्यसको मतलब उसले नराम्रो गर्यो भन्ने हुँदैन, मेजोरिटी आउला तर आउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको यति हो, अब उँभो योभन्दा बढी लाग्दैन। मैले भने हो राज संस्था चाहिन्छ यो मुलुकमा भन्ने बहादुर मै मात्र हुँ पत्रकार र अरूमा। मैले किन बहादुर भने भने ओलीलाई समस्या पर्दा, एमालेलाई समस्या पर्दा, शेरबहादुरलाई समस्या पर्दा यहाँका बुद्धिजीवी भिसी प्रजातन्त्रवादी भन्नेहरूले कहिले बोले? प्रेस चौतारीले कहिले बोल्यो? म त छिसो र दूर गरेको राज संस्था नेपालको हितको लागि हो भनेर बोल्ने मान्छे म त। म आँट गर्छु भने तिमीहरू त यस्ता त्याग गरे लोकतन्त्रलाई बोलेन नि त, सब अवसरवादी रहेछन् भन्न खोजे हो, चाहे कानुनकर्मी हुन् चाहे महिलावादी हुन् इत्यादिलाई सुनाइदिया। तर आज म के भने मेरो त विश्वास पो त, म कुनै दलमा गएको होइन, राप्रपाको कार्यालयमा म आजसम्म गएकै छैन, 35 वर्ष भयो। नेपाली कङ्ग्रेसको कार्यालयमा गएकै छैन, कुनै दलको कार्यालयमा गएको छैन। एमालेकोमा उनीहरूले चियापानमा बोलाउँथे, बल्खु भइन्जेल गएको थिएँ, पछि उनीहरूले बोलाउनु छोडे, लोकतान्त्रिक बनेपछि बोलाएनन् अनि गएको छैन। अब बोलायो भने के गर्छु त्यही बेला हेरौँला है, अहिले केही भन्दिनँ। त्यसकारण मैले के भन्छु, राप्रपाको अब यत्तिकै गइरह्यो, बालेनले पनि 5 वर्ष खायो भने यिनीहरू पनि 5 वर्षपछि स्वतर भए दिँदैनन् यसमा। तर एउटा चाहिँ छ, यो पक्का हो है, यो हुन त यसले बोले के हैसियत ठान्लान् पत्रकार म जति पनि छु अहिले यो ठुला मिडियामा बसेर त्यसै बिगार्ने को हो? तपाईँहरूले जसलाई फलानु दाई फलानु दाई भन्नुहुन्छ नि, ती अखबारहरू बिगार्ने तिनीहरू नै हो नि। स्वतर आज किन हो त? हिजो 24 पेज पाउने, आज चाहिँ 8 पेज किन झऱ्यो त? यिनीहरूले गरेर हो नि त। मेरा स्रोत सबैले के छ भन्ने, केही बाह्य शक्तिहरूले युवा शक्ति भनेर कन्जर्भेटिभ युवा दल अब नयाँ त्यसको जन्म हुन्छ भन्ने छ। त्यो भयो भने लेफ्ट झन् विक हुन्छ, अनि यो फोर्स पनि दिनुपर्छ, अनि चोइस हुन्छ पब्लिकलाई, भोटरलाई, एउटा रासोपा होला, एउटा त्यो पनि चाहिन्छ, यिनीहरूले मात्र थेग्न सक्दैनन् भन्ने छ। यसमा सबैभन्दा बढी पश्चिमाहरू युरोपसहित, अहिले पश्चिमा भनेपछि त अमेरिका मात्र हो नि त होइन। अब उसलाई र युरोपियनहरूको पनि यसमा सहमति, अमेरिकाको प्रस्ताव, अनि प्रस्ताव अमेरिकाको युरोपियनहरूको चाहिँ यहाँ धर्म परिवर्तन फेरि कमी हुने हो कि के हो कि कसो इत्यादि भन्ने छ, कन्जर्भेटिभ आयो भने त छ। अनि त्यसमा इन्डियाको पनि सहमति भन्ने, कसले त्यहाँ यहाँ आइएनजिओमा काम गरिसकेर गएका, तर यो नेपालमा पनि राम्रै होस् भन्ने पश्चिमा मूलका अहिले कोही रिटायर भएर बसेका, कोही पहिला यसबारे अनुसन्धान गरेका, इन्डियामा पनि त्यस्तै खालका केही मेरो सम्पर्कवालाहरूले मलाई भने। त्यस कारणले नयाँ कन्जर्भेटिभ युथ दल अन्ततोगत्वा त्यो रूपमा इमर्ज हुन्छन् बिस्तारै टाइम। यिनीहरूलाई तयार गर्नलाई त हामीलाई चाहिँ यहाँ 4-5 वर्षको प्रयास हो, पुरा निरन्तर रूपमा भनिरहेछन् रासोपालाई। त्यहाँ विभिन्न मान्छे त्यहाँ राख्नलाई विवेक सिन्हा पनि सुरुमा त्यहाँ घुसाएको हो, अहिले पनि घुसाएको हो भन्छन्। त्यसकारण प्रतिपक्ष सशक्त हुन्छ। गयो अब गयो भनेर हेलिकप्टरबाट भाग्या ओलीलाई र यहाँ घाँटीमा घाउ भएको र आँखामा बक्सिङ खाएका दाजुभाउजूलाई सम्झेर हुन्न, यिनीहरू सशक्त हुन्छन्। र दलहरू सशक्त भए त खुसीकै कुरा हो। म यिनीहरूको दलमा गएको होइन क्यारे, किन बोल्ने म यिनीहरूले? भएको राम्रो नि, कम्पिट गरून्, राम्रो गरून्, सुशासन दिउन्, हामीले त यही हो। अनि थोरै अवसर छ, आफ्नो मात्र नभन, अवसरै थोरै छ, त्यसैमा पनि आफ्नो मात्र भन्ने भनेपछि अघि मैले उदाहरण दिएँ नि, बालेन जे विषयको विज्ञ छन् उनीभन्दा धेरै माथि सयौँजना छन्। त्यहाँ अहिले मन्त्रीमण्डलमा जो जो छन् सयौँजना, मैले घटाएर सयौँजना भने मनमा त हजारौँ भन्ने छ। त्यसैले उनीहरूको अनुभव पनि यसमा बाँडेर लिन खोज्नु अनि राम्रो हुन्छ भन्ने मेरो विचार छ।
यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ सरकार अहिले जसरी धरपकडमा लागेको छ, विशेष गृहमन्त्री सुदन गुरुङको जुन खालको सक्रियता उत्साह देखिन्छ, यो पूर्वाग्रहपूर्ण भयो, अत्यन्तै पूर्वाग्रहपूर्ण छ यो भन्ने खालको आरोप एमाले लगायतले लगाइरहेको स्थिति छ। अब ओली र रमेश लेखकहरूको मुद्दा के हुने भन्ने आज सुनवाई चलिरहेछ। फेरि म्याद थप हुन्छ कि छुट्नुहुन्छ कि अर्कातिर अर्को निर्णय आउँछ कि त्यो अर्को पाटो भयो। तपाईँ हामीले संवाद गर्दै गर्दा त्यहाँ सुनवाई चलिरहेको छ। तर यो पूर्वाग्रह प्रतिशोध भन्ने कुरा जुन आएको छ, यो धरपकड त्यो प्रतिशोध छ त्यस्तो देखिन्छ?
राजनीतिमा अलिकति रिस बदलाको भावना हुँदैन भन्नु बेकार हो। मैले प्रशस्त सयौँ वर्षको बेलायतको त्यहाँको पोलिटिकल हिस्ट्री भनौँ पढेको छु, अध्ययन गरेको छु। अमेरिकाको त मजाले नै पढेको छु, इन्डियाको त धेरै नेपालीलाई थाहा छ नि त, र नेपालकै पनि कचको हुन्छ भन्दाखेरि 7 सालको आन्दोलनमा डाक्टर केआई सिंह, ऊ त रबिनहुड भनेर इन्डियाको पेपर र उहाँ न्युयोर्क टाइम्सले पनि इन्डिया टाइम्स इन्डियाले लेख्थे, ऊ त यसो नेपाली कङ्ग्रेसकै सदस्य। पछि उनले दिल्ली सम्झौता यो चाहिँ धोका हो भएन, यी निर्णय गर्नुपर्छ, यी नै दलहरूसित भने त नेपाली कङ्ग्रेस मात्र त थियो नि अगाडि आएको त, अनि छलफल हुनुपर्छ, इन्डियाले गरे भएन धोकेबाज हो भन्दाखेरि अब इन्डियाबाट त्यस बेलाका मोहन शमशेर प्रधान श्री 3 होइन, नेपालको उहाँ राणा शासन सकिएपछि पहिलो प्रधानमन्त्री मोहन शमशेर, अन्तिम श्री 3 पनि मोहन शमशेर, अनि प्रजातान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री मोहन शमशेरको पहिलो गृहमन्त्री को बीपी कोइराला। उनको सुझावमा इन्डियाबाट सेना ल्याएर केआई सिंहलाई थुनाए। थुनाएको ठिक छ, अब उनले विरोध गर्यो भन्यो भने, तर उहाँबाट हिँडाएर ल्याएको, यहाँ बाँधेर ल्याएको, साङ्लो लाएर बीपीको आदेशमा, हामी नबिर्स्यौँ होइन मात्र भनौँ न, यो त त्यसो भनेर भएको कुरो हो नि। उहाँबाट हिँडाएर त्यो बेलामा यी त्रिभुवन राजपूत पनि थिएन, ल्याएका हुन्। त्यसपछि धेरै कुराहरू छन्। ऊ डिलरमन रेग्मीहरूलाई नै थुन्या हुँदै हो, टङ्कप्रसाद आचार्यलाई बीपीले थुन्या हो क्यारे, बीपीकै काङ्ग्रेसकै सरकारले भनेपछि थुन्या छन्। अब पछिका पञ्चायतको कुरै यहाँ गरिरहनु परेन। त्यसपछिका दिनहरूमा पनि अरूलाई कसरी केले त्यहाँ लेनदेनका कुरा गर्दाखेरि
यस्तो त पछिसम्म यो हिजो अस्तिसम्म भइरह्यो नि, प्रचण्डले खड्गबहादुरलाई थुनेकै हुन् नि त अधगडी लाएर।
बास बास अब दुधले धोएको भनेर रवि लामिछाने बालेनहरूलाई बालेनको त दुधले कहाँबाट दाढीमै त्यहाँ भिज्नै पाउँदैन, त्यहीँबाट अलप भइसकेका हुन्छ। त्यस कारणले यिनीहरू पनि मान्छे हुन्, तर आम नेपाली हो, आम नेपालीबाट जानै हुन्न भन्ने होइन। अदालत त प्रभावित हुन्छ, सडकमा के आवाज आयो भने उनीहरूबाटै थाहा भयो मैले।
तर यो प्रतिशोध,
अनि अदालतले किनभने यसरी उहाँ मिडिया ट्रायल गर्ने होइन, यहाँ होइन भनेर न्याय प्रधान न्यायाधीशले बोलेको छ। त्यसकारण उनीहरू त प्रभावित हुन सक्छन् भने यिनीहरूलाई पनि त्यो दुःख पाएका रवि लामिछानेलाई नेपालभर नचाह त हो नि त। त्यस्तो त्यो हदमा त यिनीहरूले अरूलाई गर्दैन थियो। बालकृष्ण खानकै केस छ, अरूलाई पर्दैन नि त होइन। टोपबहादुरलाई कसरी कस्तो गर्यो, अरूलाई के गर्यो, सबैले हेरेका छन् नि त। त्यस कारणले अहिले त्यो भन्न मिल्दैन। अब हामीलाई समस्या पऱ्यो भए के भन्थ्यो, अदालत जाऊ भन्थे। अब सर्वोच्चले दिइहाल्छ नि न्याय, उसले छुटकारा दिइदिन्छ, दिँदैन भने दिँदैन, हामी त्यतै जाने। सर्वोच्च यो लोकतान्त्रिक कानुनमा विश्वास गरौँ भनेर हामीलाई सल्लाह दिन्थे, हामीले पनि त्यही सम्झाउने, यो पूर्वाग्रह भन्न हुँदैन। अन्तस्करणमा होला, त्यसै त यिनीहरू हामी जस्तै अन्नपानीकै शरीर हो यिनीहरू।
तर नि यो पूर्वाग्रह भन्नु हुँदैन भन्ने एउटा कुरा भयो। अर्को कुरा अब त्यो एमालेहरूलाई लाग्नु स्वाभाविक पनि हो, पार्टी अध्यक्ष नै लगेर हिरासतमा राखिदिएपछि के होला भन्ने उहाँहरूलाई त्यसको प्रतिरोध गर्नु उहाँहरूको एउटा धर्म पनि भयो। तर प्रतिशोध हो कि होइन भन्ने कुराबाट हेर्दा कतै हो कि भन्ने लाग्ने थुप्रै अवस्थाहरू यहाँ देखिएका छन्। जस्तो ऊर्जा मन्त्री दीपक खड्काका घरमा जसरी पैसा डढेको या पैसा भेटिएको भनेर छरियो, जसरी शेरबहादुर देउवाका घरमा पैसा डढेको तथ्यहरू देखा परे, शेरबहादुरकामा भन्दा बढी पैसा प्रचण्डका घरमा डढेको हो भन्ने आशंका छ मान्छेको। उनका घरमा पनि पैसा त डढेका हुन्, उनकी छोरीका घरमा त झन् पैसा र सुनसहित डढेको मान्छे मरेको तथ्य पनि त्यो सार्वजनिक छ। भनेपछि सँगैमा दीपक खड्का चाहिँ उनको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुने कारबाहीमा पर्ने, पक्राउ पर्ने, शेरबहादुरको घर प्रहरी निगरानीमा, शेरबहादुरको खोजीको सूचीमा सर्वाधिक खोजी अहिले चाहिँ खोजीको सूचीमा हुनुहुन्छ उहाँ आर्जु र देउबा। अब प्रचण्ड चाहिँ नाक फुलाएर संसदमा बडो मै हुँ जेनजी भनेर बसिराख्नु भएको छ भनेपछि यो अलिक आखापाखा होइन, यो पूर्वाग्रह हो भन्ने कुरा चाहिँ देखियो भन्ने खालको मान्छे।
यो पहिलो
यता प्रचण्डको त्यो चित्र र प्रचण्डको अहिलेको अनुहार, सरकारले गरेको व्यवहार हेरेर यो खोइ त यो प्रचण्ड चाहिँ दुधले नुहाएका हुन्, यो सरकारै प्रचण्डलाई चाहिँ दुधले नुहाउनेतिर लाग्यो भन्ने कोणबाट आलोचना भइराखेको छ। त्यसलाई हेरेर पूर्वाग्रह भन्दैछन् मान्छे।
अनि पहिला बाहिर यो आयो, संसदमा नि यो कुरा आइदिए धेरै राम्रो हुन्थ्यो। हाम्रा प्रतिनिधि हुन् नि त, त्यहाँ चाहिँ यही कुरो हो। एमाले नि कुरा उठाए हुन्थ्यो, राप्रपाले नि उठाए हुन्थ्यो, हर्क साङपाङले नै उठाए नि हुन्थ्यो, कि होइन त? उज्यालोले नै उठाए नि हुन्थ्यो एकचोटि। तर के पनि मैले अघि भनिसकेँ, त्यो हुनसक्छ प्रचण्ड आफै चाहिँ सायद अब क्याबिनेटबाट केही निर्णय गरे भए पर्लान्, नत्र उनी दुधले नुहाएकै देखिन्छन्, सही काहीँ गरे जस्तो लागेछन्। छोरी नातिनी दाइजो दिएको कत्रो दरबार छ, सबैलाई थाहा छ। त्यसकारण उनी सायद टेक्निकली यो मुलुकमा सिर्फ प्राविधिक किसिमले मात्र हेर्ने भएले सायद उनी दुधले नुहाएकै देखिन्छन्, गाईकै दुधले, भैँसीकै दुध, भैँसी पूजा गरेका छन्, भैँसीकै दुधले पनि होला है। तर यस्ता मैले त्यो दुधले नुहाएको कोही पनि छैन भनिहालेँ होला, जाऊ हामीलाई जे भन्थ्यो त्यही, ओली भन्दैमा पूर्वाग्रह स्वभाव भन्दिनँ, जाऊ न अदालतमा, अदालतले जे गर्छ उही, हामीलाई थुन्यो भने के भन्छ, त्यही अदालत जाऊ भन्छ होइन, त्यही भन्ने हामी। म त्योभन्दा बढी अरू भन्नै चाहन्न। यिनीहरूलाई सम्झना दिन्छु, 63 साल वैशाख 11 गते उहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि तत्काल त्यो बेलाका गृहमन्त्री कमल थापालाई थुने। सञ्चार मन्त्री के बम पड्कायो कि गोली हान्न दियो, उसलाई पनि त्यहाँ थुने। हप्तौँसम्म न कानुनी कारवाही न के, त्यसै थुनेका छन्, देखेन। त्यसकारण आउँछ अहिले घुमाइ फिराइ पापको घडा भरिन्छ भने जस्तै राजनैतिक अपराधको घडा भरिन्छ। अनि अहिले पनि गरेपछि यतातिर म धेरै केलाउन चाहन्न हगि, पूर्वाग्रह पनि यिनीहरूले गरे अरू पछिको के छ त्यसैमा त्यो ठिकै हो भन्छु। आफै न्यायाधीश भए चाहिँ ठिकै हो भन्नुहुन्न, कानुन कसरी व्याख्या गर्ने भन्नेतिर अहिले सर्वसाधारणको रूपमा ठिकै गर्यो, अरूलाई थुन्याए पनि ठिक, तिमीलाई थुन्याए पनि ठिक, रविलाई कहाँ कहाँ नचाएको पनि ठिक, तिमीहरूले गरे ठिक हुने, संरक्षण जसलाई पनि दिने, माफी त्यसै दिने, ज्यानमारालाई पनि त्यसै माफी दिने होइन र? हामीले देख्यौँ नि त, काङ्ग्रेसका सांसद भने दिए उहाँ फर्नेसमा चाहिँ आयोगको त्यहाँ राशिमा
अनि प्रचण्डका घरमा पनि यो स्थिति देखिएको हो, जो अरूकामा देखियो उसलाई किन छानबिन हुँदैन भन्ने कुराबाट मान्छेले आलोचना गरेका छन्।
होइन होइन होइन, त्यो पक्कै आयो हो, त्यो अब हाउसमा उठाउनु पर्यो। अनि हाउसमा चाहिँ यी दलहरू उठाउन सक्दैनन्, पानी आन्द्रे। तपाईँ हामीले चुनेका होइनन् यो अपोजिसन, यो हाउसमा किन उठाउँदैन? मैले त्यही भन्न खोजेँ, हाउसमा उठाउनु, प्रचण्डको किन नगरे? यहाँ उभिरहनु भएको छ, त्यहाँ बसिरहनु भएको छ, उहाँको घरमा किन नगरे? उहाँको छोरीको घरमा भने हुन्छ नि त। स्विमिङ पुल, म यहाँ पानी किन्दाखेरि लाइन पाइँदैन, यहाँ चाहिँ पानी ट्याङ्करले अब यहाँ पानी आउँदैन, महिनैपछि तिरिरहेको हुन्छौँ, हप्तैपछि।
महँगा रक्सी र पैसाको त गोदामै डढेको फेला परेको हो नि त प्रचण्डको घरमा।
अब काठमाडौँमा यी लठुवाहरू पुष्पकमललाई भने लठुवा, अब स्विमिङ पुल राखेर पनि यहाँहरूलाई यहाँ खानेपानी छैन होइन। अब त्यो त थाहा छ, तर कि यो त मेरो होइन छोरीको भन्छ, जेल जाने भए छोरी जाने हुन्छ होइन, त्यस्तो छ। त्यसैले मैले प्राविधिक किसिममा जाँदाखेरि आएको हुँदैन, तैपनि त्यो छोरीमा त जानु पर्थ्यो। अरू कुरा छोड्नु न, कसले भनेको थियो? आम नेपालीले भन्छ भने एउटा प्रश्न हो, अरूले मिल्दैन। त्यहाँ छोए कि गनाइहाल्ने बाल मन्दिर हुनै नहुने, नियमसङ्गत कामै गरेको छैन। गणेशमानको छोरी भन्दा त बोल्दै नबोल्ने, रविले नि गर्दैन, बालेनले नि गर्दैन। ल गरे हुन्छ देखाउ न, छ हिम्मत। यो सुदनको त के पानी बाँडेर हिँड्यो, त्यही हो, पानी बाँडेर हिँड्यो, अब के पनि सक्दैन। चुनौती दिएर यसरी बोले हो, किन तिमीहरूको यो चाहिन्छ कि यो झर्छ कि भन्ने छैन, नत्र हिजै आशा गर्थेँ, अहिले छ। र तिमीहरू सबलाई ज्ञान त जति पनि दिन सक्छु, तिमीहरूको परराष्ट्र हेर्नेलाई पनि, शिक्षा हेर्नेलाई पनि, मजाले खेलकुद हेर्नेलाई पनि। जो मान्छेले 30औँ वर्ष राम्ररी प्रुभै गरिकन उहाँ कभर गरेको छ थाहा हुँदैन। जो मान्छेले सिनेमा कभर गरेको छ 2030 सालदेखि उहाँ 52-53 साल राँको फिल्मसम्म हरेक फिल्मको न्युज कभरेज, फिल्म रिभ्युज गरे मान्छे हुँ।
शिक्षाको उहाँ 36 सालसम्म सबै मैले गरे, उहाँ मैले काम गरे अखबारमा। यहाँ अब पोलिटिकल एनालिसिसको कुरा त 36 सालदेखि आजसम्म छँदैछ, फेरि त्यसपछि नसक्ने त होइन नि। त्यो हैसियतको मान्छेले भने हो। त्यसलाई हेर्दाखेरि अहिले अरू सरकारसित हेर्नुपर्छ, आम जनताले आखिर भोट दिएको छ, यो सरकारमा आशा राखेको छ, जुन स्वाभाविक हो उसले गर्छ। यस्ता कुरा आउँदै गरेर पछि केलाउँदै जान्छन्, केलाउँदै जाँदाखेरि अनि यो चाहिँ गरेन, यो कुरा आउँछ पछि। मुख्य कुरो अहिले त्योभन्दा खतरनाक कुरो चाहिँ 24 गतेलाई बिर्सिने, गोरेबहादुर भने नि हुन्छ, गौरीबहादुर कार्कीले बेइमानी गरे। उनले कम्तीमा दुईचोटि म्याद थप्दाखेरि 23 गतेको त भ्या छैन, 24 गतेलाई मलाई गाह्रो परेको छ मात्र भनिदियो भने क्या हो, 24 गते चाहिँ आउँदैन कि भन्ने हामी प्रिपेयर्ड हुन्थ्यौँ नि त, आएन। त्यसमा जम्मै मिलेको रिजल्ट आइसकी सबै गरेर फ्यान्थुङ फ्यालफ्याले सुशीला कार्कीले लास्टमा मात्र त्यो पनि राम्ररी रिलिजै नगरे, अरूबाट आएको होइन। मैले यो फ्यालफ्याले फ्यान्थुङ आज भने होइन, 26 गते भाद्र 26 गते मेरो पहिलो इन्टरभ्यूमै यो फ्यान्थुङे यिनले केही गर्दिनन्, यो अमेरिकी लबीले बनाइदिया हो, पछि अमेरिकाले मनाएपछि इन्डियाले पनि हाम्रो नोक्सान हुँदैन भनेर समर्थन गरे हो। यिनलाई त्यही दिन भने 26 गते सबलाई सुना, म मेरो पहिलो अन्तर्वार्तामै बोलेको शब्द पनि फ्यान्थुङ फ्यालफ्याले केही पनि गर्दिनँ भने भयो कि भएन हेरे हुन्छ यसमा। अब अहिले आएर चाहिँ यहाँहरूले उठाएको कुरो धेरै टाइम टाइममा आछ, मुद्दा सही पनि हो, तर दलहरू जनप्रतिनिधि भन्छन् नि त अहिले चाहिँ यिनीहरूले नै चित्त बुझ्यो भने जनप्रतिनिधि भनेर तिनीहरूले किन यो मुद्दा उठाउँदैनन्? उठाउन्, अनि 24 गतेको पनि उठाउन्, अनि 24 गतेको अपराधीहरूले मुक्ति पाउँछन् कि भन्ने देखियो। 24 गतेदेखि पछि जम्मा 59 जना मरेछन्, 23 गते जम्मा 19 जना। तिनीहरूका परिवारजनहरू अब दङ परेर ताली बजाएर बस्यो, अब तिम्रो त छानबिनै नहुने हो। अनि त्यसपछि जुन मुलुकमा 550 सरकारी कार्यालय र निजी निवासहरू जलाइए, सिंहदरबार उहाँ प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत गए ध्वस्त भए, त्यसको केही फुटाज राख्नु नसक्ने के को प्रहरी फुल लाएर फुर्ती लाएर हुन्छ? सेना प्रमुखहरूले के हेरेर बसे त? इन्टेलिजेन्स त्यति राख्नु पर्दैन, त्यति पनि नजाने भए सेनाको काम छैन भनेर घुमाउरो पाराले स्वर्णिमले त 3 वर्ष अगाडि भने हो नि त, त्यही पारा हुन्छ। तिमीहरूलाई डिफेन्ड गर्ने त म जस्ता मात्र भयो, ओपनली मै जस्ता मात्र हो, म दाबीका साथ भन्छु त्यो बेलामा। किन सुमानालाई चाकडी गर्नलाई सेनाले के छ भनेर एउटा लेक्चर दिन बोलाएको छ त्यो बेला, के छ तपाईँको दलको भन्दाखेरि हामीहरू दलमा त मान्यज्यू भनिहाले नि, अनि ज्यू र स्यू हजुर र बक्स्यो त खुब लाउँछ नि सेना, फेरि तपाईँ आउलाई नि लगाइदिन्छन्, भेट्या बेला लाउँछन्। लाउँदाखेरि हामी कोस्टारिका मोडलमा जाने भन्ने छ पार्टीमा भनेको थिएँ। त्यो सुनेर बसे, यिनीहरूले घुमाएर अरू मिडिया मार्फत यस्तो त बोल्न नहुने हो भन्ने समेत गरेनन्, त्यो ज्ञान पनि भएनन्। राख्ने बेला चाहिँ उहाँ पब्लिसिटी डिभिजनै राखेको छ, फेरि ब्रिगेडियर जेनरल राख्ने गरेको छ नि त। तिनीहरूलाई सुनाइदिए, तिमीहरूका विगत र अहिलेका सबैलाई हो, तिमीहरूको ज्ञान छैन बाबु, छैन, तिमीहरूले त्यसरी जानु पर्यो। त्यसमा अरू मार्फत विरोध गराउन लाउनु पर्ने हो। मैले चाहिँ बोल्ने कोस्टारिकामा सेना छैन, मैले भने हो छैन। र त्यहाँको संविधानमा, तर संविधानमै प्रस्तावनामै क्रिस्चियन क्याथोलिक हाम्रो धर्म हो, क्याथोलिसिजम सिजम भनेको छ, त्यही हो कोस्टारिका भने, अमेरिका नजिक छ भनेर भने त हाउसमा उठाउन् यी समग्रमा। तर प्रतिपक्ष अब बलियो भएर आउँछ, को को हुन्छन्, ऊ अर्जुन सिंहहरू होला, ज्ञानेन्द्र शाही त भइसक्यो सशक्त रूपमा, चार पाँचजनाको, तर ज्ञानेन्द्र शाहीले बोल्ने भएपछि जाराजुर हेर्ने भयो अब त त्यहाँ त त्यसरी। अब बादललाई नै त्यहाँ मिलाउँदाखेरि बादलै संसदीय दलको नेता हुन्छन्, चेन्ज फेन्ज भयो भने पनि भन्ने मलाई लागेको है। उनीले भयो भने पनि अस्ति बोले जस्तो बोल्दैन, एकपटक बोलिहाले, त्यो बोल्ने त त्यहाँ सहमतिबाटै बोले हुन् उनीहरू है। अनि त्यहाँभित्र केही छन्, म कुटिया जस्तो गर्छु त रुवा जस्तो गर्छु भनेर गरे हो। अब उनले पनि बोल्दाखेरि त त्यहाँ हाउसमा बोल्दाखेरि अरूलाई यहाँ ल्याङ्ग्री बनाए जस्तो त बन्दैनन् है। तर उनको भन्दा अर्जुन नरसिंहको बढी छवि हुन्छ, त्यसपछि ज्ञानेन्द्र साईको हुन्छ, हर्क साङपालले नि कुरा उठाउँदा सुन्ने हुन्छन्, उनको त छ बल्दो छ, बढ्दो छ फेरि है। त्यसैले अब सशक्त प्रतिपक्ष हुँदाखेरि सरकारले केही गरौँ भनेको छ, जथाभावी चुक्न भएन, चुक्दैन पनि होला, तर राम्रा र हाम्रामा विचार पुरा हो है। कृपावाद चाहिँ देखिन थालिसकेको छ, नातावाद देखिसकेका छैन। कृपावाद भनौँ न, यिनीहरूकै सहमतिमा बना सविता भण्डारी के भने आफ्नै मुद्दा परेको छ, ए अब यो चाहिँ हेर्न नपर्ने भनेर गयो, त्यहीँबाट देखियो नि सधैँ फेभरिटम। उनले पनि नेपो अपोइन्टमेन्टबाट पाएको भन्ने छ उहाँ सूचना आयोगमा, त्यही बेलादेखि ध्यान दियो। उनी वरिष्ठ अधिवक्ता नि त्यही रूपमा भयो भनेर आलोचना गर्छन्। नेपो त्यो पनि बडा हो, अपलिफ्ट हो भन्छन् है, त्यो त उनीहरूले जानुन्। निर्लज्ज किसिमले जे बोले नि हुन्छ भन्ने सुशीला कार्की। अनि मुद्दा सुद्दामा अब हेर्न पर्यो, जस्तै अतिक्रमण गर्यो इत्यादि भन्दाखेरि सुशीला कार्कीको पनि त्यहाँ उनले चाहिँ सार्वजनिक जग्गा मिचिन् भन्ने थियो, जवाफै कहीँबाट आएन, पत्रकारले दिएनन्, होइन रहेछ कि हो रहेछ कि होइन भने त सुशीला कार्कीकै प्रवक्ताहरूले बोल्नुपर्ने भनेनन्, बालेनले पनि अथवा अर्को उनी त त्यसमा पर्छ कि पर्दैन कसले हेर्ने हो, अब उनीहरूले डोजर लाउने पनि हो। अब भेषबहादुरको पनि जग्गा मिच्या भनेर भनेको थिए, न भेषबहादुरले होइन भने न सरकारले होइन भने के हो थाहा नै छैन। यस्ता कैयौँ कैयौँको त्यसै जाने, किनभने भेषबहादुरहरूले जग्गा मिच्न सक्दैन, सुशीला कार्कीले सक्दैन, तपाईँले सक्नुहुन्छ मैले सक्छु, हाम्रो त नभए पनि हेर्न गयो भने होला, अनुहारै हेर्दा चाहिँ जग्गा मिच्ला जस्तो छ भन्छन् हामीलाई। यस्तो नेपाली भएपछि दुःख पाउँदैनन्।
पि खरेल सर, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। तपाईँसँग कुराकानी गर्दा राष्ट्रिय सवालहरूमा आन्तरिक सवालमा मात्रै कुरा गरेर पुग्दैन। तपाईँको विषय विज्ञता, लगाव, लेखन सबै कुराले अलिकति अन्तर्राष्ट्रिय कूटनीतिक सवालमा, अन्तर्राष्ट्रिय सवालमा पनि चर्चा गर्नु उपयुक्त हुन्छ जस्तो लागेको छ। जसरी अहिले इरान अमेरिकाको द्वन्द्व बढिराखेको छ, त्यसको बाचिटा नेपालमा पनि आइपुगेको छ। अब अरब राष्ट्रहरूमा के होला, जुन खालको 48 घन्टाको समय सकिँदै गइराखेको छ, अब के होला भन्ने खालको ठुलो एउटा संशय पैदा भएको स्थिति छ। त्यहाँको द्वन्द्वलाई तपाईँले कसरी हेर्नु भएको छ, इरान अमेरिका इजरायलको अहिलेको द्वन्द्वलाई, र अब पर्ने अरबको राष्ट्रहरूको सम्भावित स्थिति के हो, र त्यसको बाछिटा हामीले अहिले नै बिहोरिसक्यौँ तेलमा, ऊर्जामा, अब अरू के केमा बिहोर्नु पर्ने खतरा छ, यसलाई कसरी लिनुभएको छ, यसलाई कसरी अध्ययन गर्नुभएको छ?
पहिला अमेरिका इजरायलको इरानमाथिको आक्रमणबाट सबभन्दा लाभ तिनवटा सुपर पावर भएको विश्व हो अहिले, रुस र चिनलाई पायो, किनभने अमेरिका कमजोर देखियो। एउटा त्यत्रो सुपर पावर विश्व ध्वस्त गर्न 100 चोटि सक्ने, विश्वलाई एकचोटि ध्वस्त गरे पनि 100 चोटि त्यत्रो वेपन्स भएको राष्ट्रलाई चाहिँ 4-5 दिनमै टुङ्गिन्छ यो भने त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले। अहिले त उहाँ 6 हप्ता नआइसक्यो, हेरे हेरे छन्। यहाँ फ्रेन्च, बेलायती, क्यानेडियन, अमेरिकन र यिनीहरूका चाहिँ विज्ञहरू, सैनिक विज्ञहरूसहित इन्डियाका चाहिँ सैनिक विज्ञलाई लिन्छु। अनि अरू पोलिटिकल एनालिसिस गर्ने त मैले जानेको छु, उनीहरूको धेरै हेरिरहनु पर्दैन। तर उनीहरूलाई मैले हेर्दा निरन्तर रूपमा हेर्दाखेरि इरान चाहिँ 6 दिनमा खत्तम हुन्छ भने ऊ 2 वर्ष पनि टिक्छ भन्ने छ। एउटा मिसाइल अमेरिकाले दिनको 10वटा बनाउँदो रहेछ, इरानले 300। यही हो। म त बुझ्ने पत्रकार भएले सबैभन्दा महत्त्वपूर्ण कुरा सुरुमै राख्नु, लिडमा राख्नु भन्छौ नि, यहीँ सुनाइदिए बुझ्ने गरी। 300 भर्सेस 10 र 45 वर्षसम्म नाकाबन्दी लगाएको सम्पूर्ण पश्चिमा राष्ट्रले, त्यो मुलुकले त्यो बनाएर छ, देख्यो होइन, 300 भर्सेस 10 र उसको त अब भण्डार कम भयो होइन, तँलाई चाहिए म दिन्छु भनेर उहाँ नर्थ कोरिया खान नपाउने मुलुक भने भने छ, मैले सुनेदेखि 50 वर्ष भयो सुने खान नपाउने मुलुक भनेर। यसको अहिलेको नर्थ कोरियाको हजुरबाउ राष्ट्रपति थिए, कम्युनिस्ट राष्ट्रपति, बाउ पनि कम्युनिस्ट राष्ट्रपति, आफू पनि कम्युनिस्ट राष्ट्रपति। अब भावी दिनमा कम्युनिस्ट महिला राष्ट्रपति हुन बेर छैन उनको छोरी है। त 3 पुस्तादेखि हेर्दा आउँदाखेरि उसले सपोर्ट गर्छु भन्दाखेरि मान्छेलाई के हो भने विश्वलाई नै विकल्प त रहेछ, अरूले त एक्लै त त्यत्रो गर्यो, इरानले स्याङ्सन नलागे त के के गर्थ्यो भन्ने भयो।
उनीहरूले पनि भनेका छन्, हामी 40 वर्षदेखि भन्छन्, तर यो वेस्ट एसिया र अरू विज्ञहरूले भनेको कुरा हेर्दाखेरि धेरैले भने 6-7 जना प्राध्यापकहरूले, अमेरिकी प्राध्यापकहरूले र यो पोलिटिकल एनालिसिस गरेर ख्याति प्राप्त गरेर पुरस्कार पाहरूले भनेको भनाइमा चाहिँ 20 वर्ष भयो निरन्तर रूपमा अमेरिकाले यसो गर्यो भने हामीले यसो गर्नुपर्छ, यसो गर्यो भने उसो गर्नुपर्छ भनेर प्रिपेयर्ड भएर आएकोले ऊ चाहिँ the country can last for another several years भनेको छ, भने 3 देखि 7 वर्ष भने सेभरल गर्छ। अनि हामीले एउटा के नबिर्स्यौँ भने अमेरिकाले 50को दशकमा सेकेन्ड वर्ल्ड वार पछि कोरिया एउटै पार्नुपर्छ, कम्युनिस्टलाई फाल्नुपर्छ भनेको, अब आज उहाँ 75 वर्ष भइसक्यो, कम्युनिस्ट कोरिया भइसक्यो, न्युक्लियर पावर भइसक्यो। अनि भियतनाममा लड्यो, अमेरिकाको सबभन्दा बढी वर्ल्ड वार पछि सबभन्दा बढी मारिएको भियतनाममा, त्यहाँ झन्डै 15 वर्ष लडेर भाग्यो। भियतनाम कम्युनिस्ट हटाउँछु भने त त्यहाँ त नर्थ र साउथ एउटै भएर आजसम्म कम्युनिस्ट राज्य थोरै राष्ट्रमध्ये अहिलेसम्म भियतनाम छ, अमेरिका भाग्नु पर्यो। त्यसपछि हामीले यी नै हेरे हुन्छ 20 वर्षसम्म पुरा नेटो र अरू 4-5 वटा राष्ट्र र अमेरिकाको नेतृत्वमा तालिबानलाई थपाए, 20 वर्षपछि तालिबानलाई नै हस्तान्तरण गर्नुपर्ने अवस्थामा भागेर गयो। र अहिले भनिरहेको छ ट्रम्पले, हाम्रो चाहिँ 100 अरबभन्दा बढीको हतियार त्यहाँ छोडेर भाग्नु पर्यो, फिर्ता गएर भनिरहेछ। अब इरानले त अफगानिस्तानमा त तगडै छैन र, इरान र अफगानिस्तान कम्पेयर हुन्छ। त्यस कारणले ऊ टिक्ने र इरानियनहरू चाहिँ पानी मरुवा होइनन्। त्यहाँ परिमाण हामी राष्ट्रवाद भने नि पानी मरुवा छन् धेरै ठाउँमा दक्षिण एसियामै, हामी मध्ये नै है। ऊ त मर्ने र मार्ने पछि डराउँदैन। उहाँ सेकेन्ड वर्ल्ड वारमा कामाकाजी भन्ने एउटा वर्ड त्यहाँ बनाए है, बन्यो के भने अब जहाज, पश्चिमाहरूको जहाजबाट अब नेभल वार हुने हो, त्यसमा के गर्ने भने प्लेनै स्वाट्टै जाने थियो, चिम्नीभित्रै प्लेनै हालिदिने, अब मर्ने, पुण्य कमाउने भन्ने थियो। जापानिजहरूले त हत्तु बनाएको थिए यिनीहरूलाई, बेलायतीहरूलाई, अमेरिकीहरूलाई। यस्तै यिनीहरूले हत्तु बनाउँछन्, अफगानिस्तानले जस्तै लड्छन्, ग्राउन्डमा पठाउन सक्दैनन्, no boots on the ground भन्छन्, बुट त्यहाँ टेक्न नसक्ने उनीहरू। माथि त यसले देखाइदिइहाल्यो के न्युक्लियर वेपन ढाल्न त सक्दैन यसले हाल्न। अनि त्यसकारण यो अमेरिका हारिसक्यो। दिनदिनै झुटको महासागर, अमेरिकी विज्ञहरू सयौँजनाले जति गाली गरेका छन् ट्रम्पलाई, त्यसको 5% मात्र हामीले यहाँ प्रयोग गरेर लेख लेख्यौँ। यसो भन्छन् उनीहरू मात्र भन्यो भने भिसा हामीले अप्लाई गर्यो भने अमेरिकन एम्बेसीले दिँदैन। यस्ता अपराधी छन् यिनीहरू। माग्यो भने मैले त अप्लाई गरेको छैन, रिजेक्ट चाहिँ भएको छैन, उनीहरूकै सरकारको गेस्ट भएर दुईपटक घुमेको छु, विभिन्न युनिभर्सिटी पनि गएको छु, विभिन्न त्यो इलेक्ट्रल प्रोसेसमा हेर्नको मोनिटर गर्नु पनि गएको छु म, नगएको होइन है, उनीहरूकै खर्चमा गएको हो, मेरो त्यो पर्दैन। त्यसले भिसा देला कि नदेला भन्ने समस्या मलाई छैन, मेरो चाहिँ साफै छ, न त देला कि नदेला, मेरो छोराले त्यहाँ अप्लाई गरेको छ, त्यहाँ प्रमोसन होला कि नहोला भन्ने मलाई त्यस किसिमको, यो पनि एक किसिमको हनी ट्र्याप। हनी ट्र्याप त त्यो केटी मात्र चाहिन्छ भन्ने छैन नि, हरेक किसिमको ब्ल्याकमेल हुन्छ। त्यसकारण इरान चाहिँ बलियो छ। अनि जम्मै अरब मुलुकमा के भयो भने ओहो यो त ऊ त अरब त होइन नि जातिको चाहिँ, यो त बलियो रहेछ विकल्प, यो पनि यसको नि रहेछ भन्ने भयो। अरू देशमा पनि गयो, यसले त गजबले टिक्यो भए अमेरिका जस्तोलाई यत्रो 6 दिनमा खत्तम पार्छु भने त यहाँ त 6 हप्ता भइसक्यो, 7औं हप्तामा आउनु लागिसक्यो भन्ने पार्यो। अब तेलको इत्यादिले त संसारभर असर पर्ने भयो। मुख्य कुरा त्यो वारले स्पेन, फ्रान्स, बेलायत, इटलीले विरोध गर्यो, क्यानाडाले यो हाम्रो लडाइँ होइन भन्यो, र उसको एकै आमाको गर्भबाट आएको दाजुभाइ बेलायतलाई मान्छ, उसैले हाम्रो वार होइन यो भन्यो। अनि उसको 13 दिने दाजुभाइ हो फ्रान्स, स्पेन, उनीहरूले पनि यो हाम्रो होइन भन्यो। हामीले नाम लिने स्पेन, फ्रान्स, इटली, बेलायत, जर्मनी होइन, उनीहरूले यसो भनेपछि अब हामी के भन्ने होइन। त्यसकारण उनीहरू कमजोर भए। अब हामी कहाँ चाहिँ के छ भने अमेरिका आफू बलियो भएले निर्लज्ज किसिमले जति मरे पनि जे भए पनि वास्तै गर्दैन। यसको प्रमाण 2003मा सन् 2003 मा इराकमा त्यसको तेल खानीहरू हाम्रो कम्पनीले लिन पर्यो। त्यस कारणले के भन्ने भन्दाखेरि युनाइटेड नेसन्सले त्यहाँ न्युक्लियर वेपन बनाउने चरणमा ऊ पुगेकै छैन भन्दा भन्दै 4-5 चोटिको रिपोर्ट र सिआइएको इन्टेलिजेन्सले पनि छैन भने पछि देखियो नि त। तर छ भन्यो। बेलायतको प्रधानमन्त्री टोनी ब्लेयर फटाले पनि तिमीले जे गर्छौ म सही गरिदिइहाल्छु नि भनेको थियो। जहाँ सही गर्छु ब्ल्याङ्क चेकमा सही गर्छु भने बराबरको उसले फ्रेज युज गरेको छ। You go ahead, I will support you whatever, भाषै what ever, त्यसको मिनिङ चाहिँ ब्ल्याङ्क चेक भने हो। अनि त्यहाँ कतिजना मरे? पश्चिमाहरूको आँकडा अनुसार 10 लाखसम्म नागरिक मारिए रे। 10 लाख। तपाईँलाई अहिले 10 लाख गर्नुहोस् भन्दाखेरि मलाई चाहिँ चाहिँदैन, बरु तँलाई नै 50,000 दिन्छु, म 10 लाख गर्दिनँ भन्नुहुन्छ तपाईँले। त्यतिका त मान्छे मरे। त्यस्तो मार्नेले उसको पहिलो दुश्मन चीन, त्यो त्यहाँ घुस्नलाई भियतनामबाट सक्दैन, नर्थ कोरियाबाट सक्दैन, पाकिस्तानबाट सक्दैन, सेन्ट्रल एसियाबाट सक्दैन। 14वटा मुलुक छन् उसका छिमेकी। नेपालबाट एनजिओ आइएनजिओ मार्फत। नेपाल भने चाहिँ नेपाल इन्डियामा गाभ्नु हुन्छ कि हुँदैन, यसमा सेमिनार गराउ त भने सेमिनार हुन्छ, मुद्दा गऱ्यो भने वकिल आउँछ। ल एउटा छलफल हो नि हो त, गाभ्नुपर्छ भने हो र कसको विचार के रहेछ भनेर पो गरे भन्छ नि। पैसा दिएपछि लक्कु पैसामा बिकाउ हुने नेता बुद्धिजीवी भएकोले यहाँबाट हामी अगाडि जान सक्छौँ, तिब्बतको मुद्दा उठाउन सक्छौँ। कुनै दिन संसदमै स्वतन्त्र सांसद होला, कुनैले रिबेल गरिदिन्छ, एकचोटि बोलिदिन्छ, बरु पार्टीले निष्कासन गरोस् भनेर। अनि तिब्बत स्वतन्त्र हामीले किन नमान्ने, यो त भुल सुधार गर्नुपर्छ। ताइवान त्यत्रो राष्ट्र छ, चीन पनि मान्नुहोस्, ताइवान पनि मान्नुहोस्, ताइवानलाई किन हामीले नकार्ने भनेर उदाहरण दिन्छ। अनि यिनीहरूलाई जिस्क्याउनलाई निर्लज्ज किसिमले जानी जानिकन दलाई लामाले बधाई पत्र पठाएको, बधाई पत्र पठाउँदाखेरि यहाँ प्रचार गरायो, उनीहरूले प्रचार गराए, फेरि हाम्रो सरकारले रेस्पोन्ड गरेको छैन। अनि बालेनलाई त दलाई लामाको प्रधानमन्त्रीले मात्र होइन, बलुचिस्तानबाट पनि आयो उहाँ पाकिस्तान पृथकतावादी भनेर। त्यस्तो आएकोमा यहाँ जिस्क्याएको, यसलाई यो गर्नु मतलब हामी आउँदैछौँ, कुनै हालतमा आउँछौँ भन्ने। र अमेरिकी सरकारले सुशीला कार्कीको सरकारलाई बधाई दिँदाखेरि बधाई दिने त सामान्य हो, आउट अफ the way गएर सेना प्रमुख, नेपालको सेना प्रमुखको नामै लिएर प्रशंसा गरेको छ उनको भूमिका। एक गोली पनि 78 जना मरिन्जेल पनि एक गोली चलाउनु परेन, सिंहदरबार जलाउँदाखेरि पनि गोली चलाउनु परेन, 550 अरू निवासहरू जलाउँदाखेरि परेन भनेर होला उनले प्रशंसै गरेका थिए। यो किन गरे होलान् भन्ने प्रश्न चिन्हमै राख्छु।
अब यो अहिलेको यो लडाइँमा भारतको भूमिका कस्तो खालको हो?
भारत पछाडि पर्यो, सुरुमा जम्मै हाम्रो पकडमा हुनुपर्छ भन्ने, या त अमेरिकन इन्फ्लुएन्स आयो। सुरुमा त ऊ आउने अमेरिका चीनको विरुद्ध हो, भारतको इन्ट्रेस्टलाई के पनि हुँदैन चीनको विरुद्ध, तर जहिले पनि विकल्प राख्दा रहेछन्। यदि अमेरिकीको यहाँ प्रवेश बलियो किसिमले भयो भनेदेखि नेपालीलाई प्रयोग गर्छ, अमेरिकाको लागि खुला छ त्यो बोर्डर, अब मै उसको एजेन्ट भएर काम गरिदिन्छु, उनीहरूको अनुहार मिल्छ हाम्रो, उसैको लागि काम गरिदिन्छु नि, होइन र, ओपन बोर्डरबाट। अनि मनमोहन सिंहले भनेको थियो यो 11 वर्ष अघि, उनले सबभन्दा ठुलो चुनौती हामीलाई सुरक्षा चुनौती नक्सलाइटबाट छ भनेको थियो, त्यहाँको माओवादीबाट। नक्सा भनेको मतलब पाकिस्तान र चिनभन्दा पनि त्यहाँबाट डर भनेको थियो। भारतको 2/3 भन्दा बढी जिल्लामा नक्सलाइटहरूको प्रभाव थियो, तर अहिले मोदी आएपछि तिनीहरू अलि सुसुप्त रूपमा मात्र छन्।
मुक्त नै भनिसके मोदीले, अहिलेको सरकारले
होइन, मोदीले त भन्छ उनीहरू सुसुप्त रूपमा छन्, अब
माओवादी मुक्त भयो भारत भनेका छन्।
उसले त भन्छन्, सबै भन्छन्, तर सुसुप्त रूपमा उनीहरू छन्। सबभन्दा बढी विश्वमा क्यास कोसित छ? चिनसित। जहाँ पनि पूर्वाधार बनाऊ यहाँ पैसा चाहिँ हाम्रो भन्छ। उसलाई 1 अरब डलर भने केही पनि होइन, त्यही खर्च गरिदियो भने हामीले 10 अरबमा हुने, हामीबाट हुने काम, हामी अल्छीबाट 10 अरबमा हुने काम नक्सलाइटले 1 अरबमा गर्छ। उसले पैसा खर्च गरिदिन्छ, टेक्नोलोजी दिन्छ। अनि इन्डियाले चाहिँ तामिलहरूलाई जसरी प्रयोग गर्यो, तालिम दियो, पैसा दियो र श्रीलङ्का ध्वस्त पार्न खोज्यो।
अहिले पनि बलुचिस्तानमा रले जसरी प्रयोग गरिरहेको छ सबैलाई थाहा छ, दक्षिण एसियाका सबैलाई थाहा छ, नेपाली सुरक्षाकर्मीलाई पनि थाहा छ, प्रयोग गरेको छ। अनि नेपालमा पुरै गरेको छ, सबैलाई थाहा छ। यी माओवादीहरूलाई त्यहीँ नै पालेरै राखेको हो 8.5 वर्ष। उहाँ प्रचण्डले नै भने होइन, म त यहीँ नै 8.5 वर्ष हुर्किया हुँ, यहीँ बस्या हुँ नोइडामा भने हो। यहाँ आतङ्ककारी भनेको छ, इन्डियाले नि आतङ्ककारी भनेको छ, तर उसैले त्यहाँ पालेर राखेको छ। यस्ता निर्घिणी हुन् यिनीहरू त, त्यहाँको सरकार निर्घिणी हो। त उनीहरूलाई चाहिँ अहिले के भयो भने भोलि त अमेरिकाले पनि राम्रो भइन्जेल राम्रो प्रयोग बाहेक, इन्डियालाई प्रयोग गर्ने अमेरिका र पश्चिमाले बाहेक अरू उसलाई माथि उठ्न दिँदैनन्। उसको सभ्यता पनि पुरानो, काम नलाग्ने, पुरानो भएर त आपद उनीहरूलाई हुँदैन, नलाग्ने। उनीहरू हिन्दू संस्कार हेर्नै सक्दैनन्, टलरेटै गर्न सक्दैनन्। र जोन एफ केनेडीको 1961 नेहरूको भ्रमण ताक, नेहरू जान लागेर छन्, त्यहाँ चाहिँ इन्डियाको राजदूत, अमेरिकी राजदूत इन्डियामा हुँदाखेरि उसले के केमा छलफल गर्ने भन्दाखेरि त्यहाँ चाहिँ हामीले यो गर्दाखेरि क्रिस्चियनिटीको कुरो, हिन्दूको कुरो नेपालको आछ त्यहाँ चाहिँ आछ त्यहाँ है। उनीहरूले त्यो समेत लेखेर छ। उनीहरू कन्सियस छन्, बाहिर देख्दाखेरि सेक्युलर देख्ने, धर्मनिरपेक्ष। यहाँ चाहिँ अब त्यो मोदीले जम्मै यहाँ टिका लगाएर हिँड्ने, यसो गर्ने, उहाँ प्राण प्रतिष्ठान गर्ने, उनीहरूलाई सही हुँदैन, प्रयोग मात्र गर्ने हो। त्यो अरूले पनि बुझेका छन्। मोदीको अहिले पपुल्यारिटी खस्किएको छ, आज चुनाव हो भने सायद चुनाव हार्छन्, मलाई त्यहाँ आजकै मितिमा हार्छन् भन्ने लाग्छ मलाई है। र त्यहाँ पनि अब जेन्जीको कुरा उठ्न थालेको छ। नेपालपछि त्यहाँका टिप्पणीकारहरू, एन्टी बिजेपीवालाहरू, मिडियाले यस्ता कुरा अगाडि सारेको छ। थोरै छन् तर प्रभावकारी पनि छन्। जस्तै एक्जाम्पल the wire, त्यस्तै त्यस्तै मुद्दा उठाएर देख्छु म चाहिँ। अनलाइनमा सबैभन्दा प्रभावशाली त्यही छ the wire भन्ने एउटा उदाहरण दिएँ। त्यस कारणले अब इन्डियाले चाहिँ सोच्न पर्ने बेला आज जस्तो छ। हाम्रो पकड बढ्यो नि उता गयो, नेपालबाट हाम्रो विरोधमा भने नर्थ इस्ट, मिजोराम, त्रिपुरा, आसाम त्यहाँ त छ, अनि यता चिनले खेलिदिन्छ। अमेरिकीले यहाँ खेल्नुको मतलब चिनका विरुद्ध, त्यो इन्डियाले चाहिँ उसले उसका विरुद्ध खेल्यो, हामीलाई के भयो भन्नु भएन। अमेरिका त्यो मात्र काम गर्दैन, यो पनि गर्छ। यहाँ बसेर ल तराईमा को छ हाम्रो मान्छे, अब उसलाई बनाउँछ, ल तेरो परिवार उहीँ जान्छ, उहीँ बस्छ, तँलाई यति आउँछ, ल काम गरी हिँड्ने भन्छ, खुला सिमाना जान्छ। अनि खुला सिमानाबाट यसैलाई प्रयोग गर्छ, अरू के छ र? यो भन्ने बित्तिकै यसलाई थाहा रहेछ भनेर उहाँका इन्टेलिजेन्स एजेन्सीहरूले बुझ्छन्। इन्टेलिजेन्स एजेन्सी भने र मात्र होइन, आइबी मात्र होइन है, त्यहाँ उनीहरूको त 22वटा जति छ खुफिया एजेन्सी। अमेरिकामा चाहिँ 25-26वटा, इन्डस्ट्री हेर्ने छुट्टै, इकोनोमी हेर्ने छुट्टै, इन्भेस्टमेन्ट हेर्ने छुट्टै, तिनवटा। यहाँ 5वटा खुफिया एजेन्सीको छ प्रतिनिधि इन्डियन एम्बेसी लन्चौरमा। मैले 5वटा भने एक वर्ष जति अघि इन्डियन एम्बेसीबाट राम्ररी नै खुरापात के अरे दाना पानी पाउने राम्रै चिनिएकै मान्छेले 7वटा छ भन्नुभयो उहाँले।
यो भारतको स्थितिको कुरा भयो। चिनियाहरू चाहिँ अब नेपालको अवस्थाप्रति हात उठाएका हुन् उनीहरूले।
होइन, तिब्बतको कुरा उठा त छैन, स्वार्थी ज्याद्रो सिर्फ स्वार्थ हो, अरू कुरा मात्र गर्ने हत्तपत्त आएको हुँदैन। पहिला थियो 18 सालमा जस्तै सुवर्ण शमशेरले सशस्त्र आन्दोलन इन्डियाबाट कार्यवाहक नेपाली काङ्ग्रेसको अध्यक्ष हुँदाखेरि सशस्त्र आन्दोलन गर्नलाई इन्डियाले सहयोग गर्यो। गर्दाखेरि चिनसित युद्ध भयो। युद्ध हुने बित्तिकै रोक भन्यो उसले, नेहरूले रोक भनेपछि रोके। तर त्यो आन्दोलन सशस्त्र आन्दोलन सुरु गर्ने बित्तिकै चिनको त्यो बेलाको रक्षा मन्त्रीले नेपालमाथि कसैले हस्तक्षेप गर्यो भने चिनलाई सह्य हुँदैन, त्यसको प्रतिकार गर्छ भनेर भन्थ्यो। त्यसपछि नेहरू चुप गरेनन्। तर 46 सालमा पनि केही बोले होइन। आखिर बाहिरबाट जम्मै चन्द्रशेखर इत्यादि आएर बोले हो नि त, कुन अरू मुलुकमा दिन्छन् त्यसरी बोल्न? इन्डियाले दिन्छ र यहाँका लोकराज बरालहरूले त स्वागत गरेका थिए। अरू भनेको छु फेरि उनी मात्र होइनन् नि, उनी एकजना भए त त्यस्ता त पाल्दै हुन्छ, हामीले नै पैसा दिएर राख्दै हुन्छ। त्यस्ता कैयौँ थिए नि त, कसैले त्यसको विरोधै गरेन। यी एमालेकाले नै गरेन, काङ्ग्रेसकाले नै गरेन। गरेर आफ्नो मुलुकमा त आफैले बोली पुग्थ्यो नि त। गणेशमानले बोली पुग्थ्यो, कृष्णप्रसादले बोले भए हुन्थ्यो, तर बाहिरबाट ल्याए नि त, कम्युनिस्ट पार्टीका ल्याए होइन, उहाँ जर्ज फर्नान्डेसहरू जस्तो ल्याए, आतङ्ककारी पृष्ठभूमि हो उनीहरूको त।
ल्याए। अब त्यसपछि 63मा पनि त केही बोल्या होइन। उहाँ राजा हुँदाहुँदै ओहदाको प्रमाणपत्र कसलाई बुझायो त? गिरिजाप्रसादलाई बुझाउने पहिलो राजदूत चिनकै भयो। चिनले त त्यो बेला नआए पनि हुन्थ्यो नि त, पहिलो नआए पनि त हुन्थ्यो नि। त्यस कारणले स्वार्थी पुरा नाफाखोरी हो, नाफामा छ, तर उसलाई पोजिसन टाइटन छ। अब म के गरौँ भन्दाखेरि उसले परम्परागतका जुन जुन यहाँका वामपन्थी खेमाहरू छन् उनीहरूलाई त सञ्चालन गरिरहन्छ, सञ्चालन नभनौँ प्रभाव पारिरहन्छ, तर उसले छुट्टै नेटवर्क बनाएको छ, जुन मैले 2 वर्ष यता भन्दै आएको छु। त्यो छुट्टै नेटवर्क एम्बेसीसित सम्पर्क छैन, अरू प्रो चाइनिज समूहहरूसित पनि उनीहरूसित खास सम्पर्क छैन। उसले छुट्टै प्यारलली काम गरिरहेछ, त्यो चाहिँ बढी सशक्त छ। उनीहरूले यहाँको सुरक्षामा के भइरहेछ हेरिरहेछ, यहाँको इन्डस्ट्री र इकोनोमीमा के के भइरहेछ इनसाइड इन्फर्मेसन लिइरहेछ। त्यस्तै त्यस्तै व्यक्तिहरू उनीहरूले डिप्लोय गरेको जानकारी मसित छ। उनीहरूले त्यो प्यारलल समूहहरू बनाएका छन् र उनीहरू चाहिँ अब सशक्त रूपमा लाग्ने चाहिँ लक्षण देखिया छ। र उनीहरूले चाहिँ विश्वास त कुनै दललाई नै गर्दैनन्, तर बढी चाहिँ पछिल्ला केही वर्ष यता एमालेलाई गरे देखिन्छ। एमालेलाई मा पनि सबैभन्दा बढी विद्या भण्डारीलाई, विद्या भण्डारी राष्ट्रपति हुँदा राजकीय भ्रमण भनेर जम्मा 2 घन्टाको, अरू जाँदा 3 दिन 4 दिन हुन्छ, उनलाई 2 घन्टा जम्मा। अनि त्यसपछि तिपत सिपत कता कता पठाइदियो, 5 दिने 6 दिने भ्रमण भने। त्यो हप्ता जम्मा 5वटा विदेशी पाहुनाहरूलाई राजकीय भ्रमण भनेर स्वागत गरेको थियो उसले। त्यहाँ इन्टरनेसनल एक्जिबिसन थियो, ल आउनुहोस् आउनुहोस् भनेर ढाबामा खाए जस्तो आउनुहोस् भने त्यहाँ बस्यो। न ब्याङ्क्वेट स्पिच छ अथवा लन्चन कुनै एड्रेस छ, अनि बोल्ने ओर्ने यो के पनि छैन त्यस्तो। तर 2 वर्ष अघिदेखि उनीहरूले विद्या भण्डारीलाई तपाईँ हाम्रो भ्रमणमा आउनुपर्छ भनेर राजा ज्ञानेन्द्रलाई आजको 5-6 वर्ष अगाडि जसरी उनीहरूले 3 पटक बोलाए त्यस्तै उनलाई बोलाए। यसपटक त सीले चाहिँ भेटेनन्, अरू केन्द्रीय समितिका सदस्यहरू र पोलिट ब्युरोको पनि भेटिया जस्तो छ। केन्द्रीय समितिहरूले भेटिया, त्यो त ठुलो सम्मान सबैले पाइरहेको हुँदैनन्। पाएर 2 दिन पुरा छलफल त्यहाँ गरेर आएकी हुन्। र उनीहरूकै त्यस्तै नेटवर्कको मान्छेले पहिले भनेको थियो मलाई, उनी जाँदैछन् कुरा बुझ्नुहोस् भनेको थियो, भाषा यही हो, उनी जाँदैछन् भाषा बुझ्नुहोस् भने। अनि गएनन् 1 महिना 2 महिना भयो। अनि पछि मैले साँच्ची के भयो त भने अहिले दुवैको सहमतिबाट यहाँको परिस्थिति हेरेर अलिक पछि जाने भनेको थियो, 5-7 महिनापछि गइन्। ए हलचल उनीको राजकीय भ्रमणभन्दा यो निजी भ्रमण सफल भयो। उनपट्टि हेरेका छन्। त्यहाँ चाहिँ एमाले भित्रको राष्ट्रवादी खेमा अलि बलियो छ भन्ने उनीहरूको आङ्कलन। यहाँको चाहिँ अवसरवादी भए बाहिरका पनि प्रभाव, आइएनजिओ एनजिओको पनि बढी प्रभाव यो संस्थापन पक्षतिर भन्ने कुरा आयो। त्यसैले उनीहरू सक्रिय त हुन्छन्, बाध्यकारी स्थिति आयो, एकैचोटि बन्दुक लिएर आउने होइनन्। त्यसैले त्यो एसपिपी पनि पास होला भन्ने मलाई लाग्दैन, किन यो सचेत छन् अनि नोक्सान हुन्छ उनीहरूलाई। उनीहरूलाई यदि त्यो इन्डियाले मान्दैन, अनि म कुनै दिन पछि कुरा गरौँला, उनीहरू कसरी छलफल गर्छन्, इन्डियाले नेपालको कुरा केही गर्नु पर्यो भनेदेखि गरिरहेको हुन्छ अमेरिकासित। अनि यदि इन्डियाको प्राइम मिनिस्टर उहाँ जाने रहेछ, उनीहरूको परराष्ट्र मन्त्री वा राष्ट्रपति इन्डिया आउने रहेछ भने पहिले के के सम्भावित क्वेसन हुन्छ, के के कुरा गर्नुपर्छ भनेर लेख्ने चलनै छ बाबा। यो त परराष्ट्रलाई थाहा पाउनेहरू लठुवाहरू खालि पिन्स टाइप कोट लाउनुपर्छ, काँटा चम्चा यसरी समाउनुपर्छ भनेर मात्रै बसेको जस्तो छ। यो त नियमित कुरा हो। त्यो के सम्भावित कुरा हामीले राख्ने अनि के छलफल गर्ने, उसले के भन्ला भनेर त त्यहाँ नोट पोजिसन पेपर भनेर बनाएको हुन्छ। ऊ बेलामा पनि उहाँ 18 सालमा नेहरू जाने बेला नेपालको कुरा के के आउला भनेर नेपालको कुरा मात्र 2.5 पेजको रहेछ, सिर्फ नेपालको। नेहरूसित कुरा गर्दा अमेरिकाको राष्ट्रपति जोन एफ केनेडी र नेहरूको टाइममा। त्यसकारण चीन चाहिँ सजग बाध्यकारी स्थिति हो। यहाँ कतिले चाहिँ चीन आयो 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 भने त्यसै आउँदैन, इच्छा गरेर आउँछ, उसको आफ्नै स्वार्थ छ। तर इन्डियाले पनि त्यो एसपिपीतिर तिमी गयो भने त्यो डिप रेड लाइन हो, त्यो रेड लाइन भएपछि ऊ तैनात भएर आउँछ अनि कहिले घुसपेट गरिदिन्छ, कहिले के समस्या क्रिएट गर्छ, तैँले विरोध गरिनस् भनेर इन्डियातिर समस्या क्रिएट गरिदिन्छ उसले, किनभने इन्डियाको सहमति बिना अमेरिका आउन सक्दैन त्यसमा। त्यस कारणले एसपिपी पास नहोला, तर चीन चाहिँ पहिलाको भन्दा धेरै सक्रिय हुने अवश्यम्भावी नै छ।
हवस्, समय दिनुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय सवालहरूमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।